ल सुन्नुहोस्, सबैले भन्छन् कि मान्छेहरू जब पैसा कमाएर धनी हुन्छन् नि तब स्वार्थी निर्दयी हुन्छन् रे, गरेका गुणहरू सबै बिर्सन्छन् रे, अनि आफ्ना साथीभाइहरूलाई दुःख पर्दाखेरि फर्केर पनि हेर्दैन रे। तर के यो कुरो सत्य हो त? के सबै धनी मान्छेहरू त्यस्तै स्वार्थी र निर्दयी हुन्छन् त? अब हेर्नुहोस्, यो कुरो पत्ता लगाउनको लागि त एकजना हजारपतिबाट करोडपति बनेको मान्छेलाई च्याप्प समातेर टेस्ट गर्न पाए दुधको दुध पानीको पानी छुटिने थियो। तर टेस्ट कसलाई गर्ने, कसरी गर्ने? Let's find out. हजुर, टेस्ट कसरी गर्ने भनेर सोच्दै जाँदाखेरि मैले ठ्याक्कै एउटा प्रपर्टी भेटेँ जसको ओनर चाहिँ नेपाली नै हुनुहुँदो रहेछ। प्रपर्टी चाहिँ अहिले डुबेर बसेको अवस्थामा रहेछ। एयरबिएनबी चलाइराखेको मान्छेले ड्याङ्गै छोडेर जाँदाखेरि 3-4 महिना भइसकेको, भाडा पनि नआएको, खालि मोर्गेज मात्रै तिरेर बस्नु परिराखेको अवस्था रहेछ। अनि मैले भाइलाई भने, मेरो एकजना साथी हुनुहुन्छ जो अहिले युकेको करोडपति लिस्टमा छिरिसक्नु भएको छ, उहाँको नाम हो मिस्टर प्रदीप राई। के तपाईँ यो प्रपर्टी मिस्टर प्रदीप राईलाई दिन चाहनुहुन्छ? उहाँले कतै उकासी दिनुहुन्छ कि भनेर भन्दाखेरि, ओहो दाई, मैले मिस्टर प्रदीप राईको भिडियो हेरेको थिएँ, अलिअलि चिन्छु उहाँलाई म, तर मसँग जम्मा 2 हप्ता टाइम छ। यदि 2 हप्ताभित्र मिस्टर प्रदीप राईले यो प्रपर्टी उकासी दिन सक्छ, मार्केटमा ल्याइदिन सक्छ भने म यो उहाँलाई दिन तयार छु भनेर भन्नुभयो। अब यही कुरा म मिस्टर प्रदीप राईलाई प्रपोज गर्न गइरहेको छु। अगाडि हेर्दै जाउँ के हुन्छ।
एक्सपेक्टेसन मिट भएन भने चाहिँ मान्छे डिसपोइन्टेड हुने हो क्या।
मोस्ट पपुलरहरू चाहिँ मटन तास, चिकन छोइला, झोल मोमोहरू हुन्छ।
तिनटै अर्डर गर्ने हो त प्रदीप?
अर्को फोर्थ वान पनि छ कि तिनवटा। यहाँ आऊ, इन्ट्रोडक्सन। ऊ चाहिँ मेरो
हेलो बहिनी, नमस्ते नमस्ते।
नेपाली क्रिएटर।
क्यामेरा रोलिङमा छ है बहिनी, if you don't mind. तिम्रो हातमा निकै धेरै ट्याटु देखेँ, के लेखा हो यो ट्याटुमा? किराँत भाषा हो?
किराँत लिपि।
के भनेको छ त्यो भाषामा, नेपालीमा भनिदिनु मिल्छ?
अब सबैभन्दा मलाई मनपर्ने मान्छेको नाम हो, त्यो चाहिँ मेरै नाम हो। गुको गन्ध चाहिँ होइन कि मग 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 बास्ना चाहिँ आओस् न भन्ने हिसाबले चाहिँ राखिदिएको हो। होइन, गोर्खा कम्पनीमा चाहिँ हामीले के गर्थ्यौँ भने नि, यस्तोमा यस्तोमा कार्डबोर्ड राखेर चाहिँ अनि बेड गरेर चाहिँ चाटै स्क्वायर बनाउनु पऱ्यो नि त, बक्स जस्तो क्या, कार्डबोर्ड राखेर।
हो।
यहाँ चाहिँ अब कार्डबोर्ड सार्डबोर्ड राख्ने कुरा चाहिँ हुँदैन त्यति साह्रो होइन। यस्तो हो, त्यो चाहिँ आफैले फिल गर्ने हो। म थाकेँ भन्यो भने थाक्ने हो, होइन म थाकेको छुइनँ भन्यो भने सबै यो दिमागमै छ क्या।
अनि प्रदीप पाट, के टेक्निकल प्रब्लम भन्दै थियो कि लिस्टिङ गर्न मिलेन, वेबसाइट डाउन भयो के भयो यार?
त्यो प्रपर्टी चाहिँ
पहिलो भेटमा र अहिलेको भेटमा एउटै कुरा मात्र मैले फरक पाएँ, लुगा पनि एउटै लाउनु भएको छ होइन? तपाईँले पहिलो भेटमा चाहिँ गाजल लाउनु भएको थिएन हो, अहिले त गाजल लाउनु भएको छ।
लाइफमा सोचे जस्तो चाहिँ केही पनि हुँदैन है, यो चाहिँ ग्यारेन्टी। मेरो अहिलेसम्म मैले जतिवटा प्रोजेक्ट गरेँ नि, मैले सोचे जस्तो चाहिँ केही पनि भएको छैन क्या, तर गर्नु चाहिँ छोड्नु भएन क्या।
I'm sorry होइन, I apologize now होइन। म चाहिँ तिम्रो गेस्ट हाउसमा होइन गेस्ट बनेर आउनु पऱ्यो क्या। फर इक्जाम्पल मैले बुक गरेँ अनि म चाहिँ अब सर मेन गेटदेखि चाहिँ नि भित्रसम्म टुर गर्नु पऱ्यो। Is that okay?
हुन्छ, गरौँ, Let's do it.
Let's do it. ल हजुर, मिस्टर प्रदीप राईसँग फोनमा कुरा भयो। उहाँले के भन्नुभयो भने 2 हप्ता टाइम चाहिँ इनफ होइन, तैपनि भाइलाई समस्या परेको रहेछ, केही छैन, म सक्दो हेल्प गर्ने प्रयास गर्छु, तर त्यसको लागि हामी दुवैजना प्रपर्टीको इन्सपेक्सन गर्न जानै पर्छ, फिजिकली हेर्नै पर्छ भन्नुभयो। That means the ball is rolling. हाम्रो डुबेको प्रपर्टी उकास्ने प्रोजेक्ट सुरु भयो। अब यस भिडियोबाट हामीले यो बुझ्न खोजौँ कि के मिस्टर प्रदीप राईले आफ्नो सफा मनले साँच्चै नै दुःखमा परेको मान्छेहरूलाई हेल्प गर्छ त? अनि अर्को कुरा, एउटा प्रपर्टीलाई कसरी सर्ट टर्म लेटिङ अथवा एयरबिएनबीमा परिणत गर्ने अथवा कन्भर्ट गर्ने कम्प्लिट प्रोसेस के मिस्टर प्रदीप राईले यस भिडियोबाट देखाउन सक्छ त? अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् ल हजुर, हाम्रो करोडपति साथी मिस्टर प्रदीप राईसँग फेरि भेट हुनेवाला छ। यसपालि चाहिँ ऊ मेरो घरमा मलाई पिकअप गर्न आउँदैछ अनि हामी मिलेर त्यो डुबेको प्रपर्टीको एसेसमेन्ट गर्न जाने हो। आइपुगिसकेको छु भन्थ्यो, 2 मिनटमा आउँछु भन्थ्यो, त्यही भएर म यहाँ बाटो अगाडि पर्खिरहेको। हेलो प्रदीप पाट, के छ यार? Nice to meet you again यार। त्यो त आजको हाम्रो जोर्नी त निकै लामो होला जस्तो छ होइन, 2 घन्टा प्लस नै है।
लामो होला जस्तो, अब तिमीले यहाँ क्यामेरा पनि खडाइरहेछौ, do it what it takes.
ल आजको यो 2 घन्टाको जोर्नी चाहिँ रमाइलो होला जस्तो छ।
यो सिट चाहिँ मिलाऊ है या होइन। रमाइलो चाहिँ स्टेट अफ माइन्ड भन्छ नि होइन, आफूले गर्नुपर्छ कि। रुने भन्ने नि आफै हो, हाँस्ने भन्ने नि आफै हो, तर चोइसेस चाहिँ के हो भने हाँस्ने कि रुने भन्ने हो क्या लाइफमा क्या।
हो।
अनि I choose to laugh.
रुँदा पनि भयो नि त।
ल हजुर, अब 10 मिनट जस्तोमा प्रपर्टीमा पुगिन्छ भनेर यहाँ के अरे गुगल म्यापले देखाइसकेको छ। अनि प्रदीप एक दुईवटा कुराहरू गरिहाल्नु पर्यो। अब एसेसमेन्ट गर्न त गइँदैछ प्रपर्टीको होइन, तिमीलाई चाहिँ के लाग्छ तिम्रो एक्सपिरियन्स अनुसार यस्तो किसिमको प्रपर्टी एसेसमेन्ट गर्दाखेरि कस्तो किसिमको अप्सनहरू निस्किन्छ जस्तो लाग्छ पार्ट?
अहिलेसम्म अब थाहा भए अनुसार, हामीले कुरा गरे अनुसार चाहिँ अब यो 2 बेडरुम अपार्टमेन्ट हो, फ्ल्याट हो। यो फ्ल्याटलाई चाहिँ अब एउटा डिफल्ट पोजिसन चाहिँ अहिले के गर्नु सकिन्छ भने डिफल्ट रेन्ट दिने हो नर्मल होइन, त्यो गरिरहेकै कुरा हो सबैले होइन। अनि अर्को कुरा चाहिँ अब यो प्रपर्टी चाहिँ अलरेडी एयरबिएनबीमा थियो, तर एयरबिएनबी चाहिँ चलाउने मान्छेले चाहिँ अब उसलाई चाहिँ फेरि ब्याक गरेछ होइन, चलेन
ए छोडिदियो उसलाई, चलाउन नसकेर छोडिदियो,
छोडिदियो भनेर चाहिँ अब त्यो गरेको। अब यसमा अप्सन ए चाहिँ अब उसले कसरी चलायो त थाहा भएन। अब मैले पनि यही होइन सर्ट टर्म लेट गर्ने हो, त्यही भएर सबभन्दा सुरुमा फर्स्ट एसेसमेन्ट चाहिँ हामीले सर्ट टर्म गर्नु सकिन्छ कि सकिँदैन,
लाइक एयरबिएनबी टाइपमा चेन्ज गर्न सक्छ कि सक्दैन? यस,
सर्ट टर्म लेट एयरबिएनबी होइन। अर्को डिफल्ट अप्सन भनेको चाहिँ टेनेन्ट, त्यो चाहिँ अब रेन्ट दिएर त्यो चाहिँ सिधै रेन्टमा दिने।
सिधै रेन्टमा दिने
अब हामी एयरबिएनबीमा फेल अथवा सर्ट टर्म लेटिङ फेल हुने बित्तिकै डिफल्ट पोजिसन के हो त? रेन्ट नै हो होइन। तर अब ट्राई नै नगरी त थाहा नै हुँदैन नि त।
हो। अनि हुन त प्रदीप पार्ट अब यो प्रपर्टी इन्भेस्टमेन्टमा यसरी प्रपर्टीलाई लिएर टर्न अराउन्ड गर्ने चाहिँ तिम्रो अब नलेज एन्ड एक्सपिरियन्समै पर्छ होइन, त्यही भएर पनि मैले त्यो भाइलाई चाहिँ तिमीले गर्नु सक्छौ भनेर रेकमेन्ड गरेको थिएँ होइन। अनि आशा छ यो चाहिँ तिम्रो अब सक्सेसफुल हुन्छ होला होइन। अनि पार्ट यो सक्सेसफुल भइहाल्यो भने त तिमी त करोडपतिबाट महाकरोडपति हुने रहेछौ त यार, किनभने अब अस्ति नै 1.8 मिलियन एस्टिमेट गरेको होइन, अब यो एउटा प्रपर्टी थपिने बित्तिकै त 2 मिलियन पुग्यो नि, नाग्यो नि। अब that means multi millionaire भनेपछि तिमी त महाकरोडपति हुने भयो त यार। अनि म चाहिँ अब यो ठुटे युट्युबरबाट महान युट्युबर हुन्छु कि के थाहा नि होइन।
त्यही त तिम्रो पनि कोसिस हो। अब यत्तिकै यो कोसिसलाई हामीले निरन्तरता दिइराख्यो भने काहीँ न काहीँ त पुगिन्छ।
बिल्कुल बिल्कुल हो। ल हजुर, अब चाहिँ हामी चाबी कलेक्सन गर्न जाँदैछौँ। अब कुन रेस्टुरेन्टको दिदी भन्थ्यो प्रदीप?
ऊ यहाँ देखाएको छ रेस्टुरेन्ट चाहिँ, तर यहाँनिर पार्किङ नरहेछ है। यो डबल येल्लो लाइनमा म एकछिन इन्डिकेटर
हुन्छ एकछिन राख न, म गाडीमै हुन्छु, तिमी चाबी लिएर आऊ न। चाबी पनि लिएर आयो प्रदीपले। अब चाहिँ हामी प्रपर्टीतिर जाँदैछौँ।
यस्तो छ, यो थिच्ने छ, यस्तो छ डल्ला डुल्ली के हो यो?
ए के हो यार। ल प्रदीपले चाहिँ अहिले हाम्रो पोटेन्सियल प्रपर्टी, उहाँलाई चाहिँ नि महा करोडपति बनाउने प्रपर्टीको एड्रेस हेल्स कोड हान्दै हुनुहुन्छ गुगल म्यापमा।
ए यसले त
निकै बजारभित्र पो रहेछ त होइन प्रपर्टी त यार। आमामामा
बजारभित्र रहेछ, यसले त यहाँ देखायो यो पार्किङ हो, ल एराइभ भन्छ।
हो र, कुन चाहिँ हो त यार? फोटो अनुसार त खोइ देख्दिनँ त म त यार।
उयो के हामी यहाँ छ, यसले भनेपछि उयो के अरे त्यस्तो त अपार्टमेन्ट त नहुनु पर्ने।
होइन नि, त्यो त सप हो नि। ओहो, भनेपछि यो त रङ ठाउँमा पो आइयो त होइन।
त्यही त
हेलेस कोट, ल हेलेस कोटै देखाइरहेछ, रङ ठाउँमा आइएछ। ल हेर्नु त।
ल यो चाहिँ
ओहो, यो त बर्बादै भयो नि त। अब यस्तो यो त मैले त प्रतिपाठ सुरुमै इस्यु देखेँ नि त। अब किनभने अब यदि ल होटलै बनाए एयरबिएनबी बनायो भने पनि मान्छे त यसरी हेल्स कोट हानेर आउँदा त रङ ठाउँमा आउने भयो नि त होइन र पाठ।
त्यही त
अनि कस्टमरहरू त बिच्किने भयो नि त नि। अनि अब रङ ठाउँमै ल्याइदिएपछि त होइन रिफन्डै माग्ला जस्तो भयो त पैसा होइन कस्टमरहरूले त।
चाबीमा छ यो के हो यो? त्यही त यो सबभन्दा सुरुमा रेड फ्ल्याग नै यही भयो कि यो यसको गुगल म्याप चाहिँ अपडेट छैन होइन। अब फेरि यो चाहिँ कस्तो हुन्छ, इन्डिभिजुअल मान्छेहरूले नै राख्ने हो नि त गुगल म्यापमा। सबभन्दा सुरुमा यसको चाहिँ गुगल म्याप अपडेट गर्नुपर्ने भयो एड्रेसको है।
सबभन्दा पहिला त हामीले भेट्नु पऱ्यो यो अपार्टमेन्टलाई होइन। अब यहाँ रङ ठाउँमा आइएछ, अब घरै भेटिया छैन। उसले चाहिँ नि अब त्यो गेटको रिमोट कन्ट्रोलले चाहिँ कतै गेट खोलिन्छ कि भनेर ट्राई गर्दैछ।
रिमोटले काम गर्यो त हो, यही रहेछ नि त ऊ
ए अपार्टमेन्ट चाहिँ यो रहेछ। ल ल हेल्थ कोड चाहिँ ठ्याक्कै भेटियो होइन।
यहाँ रहेछ हेल्स कोड यो रहेछ।
एकछिन चाहिँ हामी हरायौँ, तर फाइनली प्रदीपले चाहिँ यताउता गुगल म्यापहरू के के अपडेट गरेर यहाँ आइपुगेको छौँ। हेल्थ कोड यहीँ रहेछ। ल पार्क गर्नु पऱ्यो होइन।
उसले चाहिँ पार्किङ चाहिँ के भन्छ, ए उसले मिडल मिडल भन्थ्यो, ऊ त्यो मिडल चाहिँ रहेछ क्या होइन, यता मिडलको चाहिँ हो भन्थ्यो।
अपार्टमेन्ट यस्तो रहेछ। ए यो तिनवटाको मिडलको चाहिँ हामीले पार्क गर्नु पाउने रहेछ।
यसको चाहिँ गुगल म्याप चाहिँ हामीले अपडेट गर्नै पर्ने भयो होइन। अनि त्यसपछि अगाडि यसको सेक्युरिटी छ नि त, त्यो पनि हामीले फोटो खिचेर चाहिँ हाल्नुपर्ने भयो होइन मैले देखेको चाहिँ। अर्को चाहिँ यो गुगल म्याप यदि अपडेट भइहालेन भने चाहिँ पिन ड्रप गरेर भए पनि मान्छेलाई चाहिँ यहाँसम्म ल्याउने बनाउनु पऱ्यो होइन।
इन्फर्मेसन अगाडि दिनु पऱ्यो।
अनि उनीहरूको लागि यो पार्किङ मिडल पार्किङ भनेको छ नि त, यहाँ पनि साइनेज राख्नु पऱ्यो क्या।
भिजुअली हुनु पऱ्यो नि, मिडल भनेर त भएन होइन।
सबै फोटो चाहिँ सबै राख्नु पऱ्यो क्या।
हो।
पार्किङ चाहिँ फेरि निकै टाइट रहेछ यहाँ चाहिँ, भनेपछि एउटा कार मात्रै भनेर चाहिँ एडभर्टाइज गर्नु पऱ्यो।
प्रदीपले कार पनि पार्क गरिसक्यो। अब हामी प्रपर्टीमा छिर्न लाग्छौँ।
अनि नम्बर 3 हेल्थ कोड भनेर चाहिँ पार्किङ भनेर राख्नु पऱ्यो नि त। त्यो पार्किङ चाहिँ यी यहाँनिर एउटा यहाँनिर राखिदिँदा हुन्छ होइन।
हजुर, त्यो भित्तामा चाहिँ राख्नु पऱ्यो, भित्तामा।
यहाँ अलरेडी यहाँ लक बक्स पनि रहेछ, सायदै यो पहिला चलाउनेले राखेको होला, म एकचोटि सोध्छु।
ए
यदि हो भने चाहिँ सजिलो भयो नि त, कि चाहिँ हामीले उनीहरूलाई चाहिँ कि चाहिँ यहाँ राखिदिनु सक्यो, तर कोडहरू चाहिँ सबै सेयर गर्नु पऱ्यो, यहाँ साइनेज चाहिँ हुनु पऱ्यो ताकि गेस्टले चाहिँ this is our parking भन्ने थाहा हुनु पऱ्यो क्या, नत्र भने चाहिँ उनीहरूले फेरि फोन गर्छ, फोन उठाउनु सकेन भने प्रब्लम भयो त्यहाँ है।
हो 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 हो
अनि यो के हो यो डल्लो, यो अगाडिको यो रिमोट रहेछ, यो रिमोट भन्दा यसको कोड पनि छ होइन, गेटको कोड पनि छ।
गेटको
ए यो यस्तो रहेछ के हो, ए ल अब यो यो चाहिँ
ल ए टच गरेर छिराउने रहेछ होइन, कोड हान्नु नपर्ने रहेछ।
अब के गर्नु पऱ्यो भने गेस्टहरूलाई चाहिँ यो पनि यहाँ टच गरेर यसको पनि फोटो राखिदिनु पऱ्यो क्या होइन, किनभने उनीहरू कन्फ्युज नहोस् क्या।
ए ए ए ए हजुर हजुर,
यहाँनिर अब नम्बर 3 भनेछ, नम्बर 3 भनेपछि माथि नै होला नि।
माथि नै हो कि क्या हो है। ल भित्र छिर्यो हजुर। फ्ल्याट सिस्टम त यस्तै हुन्छ अब युकेको प्रायः जसो होइन।
फर्स्ट फ्लोरै भन्थ्यो नि त उसले होइन र?
ओहो
ए यहाँ रहेछ, यहाँ रहेछ, नम्बर 3 यहाँ रहेछ।
ल नम्बर 3 भेटियो।
यो प्रपर्टी
अब प्रदीपले एसेसमेन्ट गर्दैछ, अगाडि दुई तिनवटा इस्युजहरू निकालिसक्यो प्रदीपले।
के गनाएको यो, आउन तिमीले आफै फिल गरिहाल्छौ नि।
स्मेल आछ? अँ अब यहाँ मान्छे नबसेर हो कि के हो होइन? अँ हो, स्मेल त आछ, यो मान्छे नबसेर हो कि के हो?
अब यसमा चाहिँ त्यो तिम्रो एयर फ्रेसनर हुन्छ नि प्लग इनवाला, त्यस्तोहरू राख्नु पऱ्यो क्या।
हो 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 ए अँ
यो के हो यो, उसको चाहिँ हिट पम्प रहेछ, मारेको रहेछ।
भनेपछि यो सरी हिट पम्प भनेको के हो? घरको बोइलर हो यो, घर तातो बनाउने?
यो चाहिँ हिट पम्प चाहिँ अब यो ground source, air source heat यो हो के अरे, यो यसको चाहिँ होलिडे मोडमा राख्नु मिल्दो रहेछ। होलिडे मोडमा राखिदिने समर मोड चाहिँ नर्मली, किनभने समरमा त फेरि हिटिङ त चाहिएन नि त, तर फेरि हट वाटर त चाहियो। ल ओके, उसको बेडरुम यो डबल बेड भन्दा नि यो उसो हो, यो किङ साइज रहेछ, किङ अथवा क्विन दुईवटामा एउटा हो यो।
यो चाहिँ बेडरुम 1 होइन, डबल बेड रहेछ होइन? हजुर हजुर
एनिवे यो मेजरमेन्ट गऱ्यो भने थाहा हुन्छ। कबोर्ड अलरेडी रहेछ, ह्याङ्गरहरू उसको अलरेडी रहेछ। यसमा चाहिँ हामीले अब उसलाई चाहिँ बेडिङ के अरे डुबे किन्नु पऱ्यो होइन, डुबे कभर किन्नु पऱ्यो, पिलो किन्नु पऱ्यो।
हजुर
यहाँ चारवटा पिलो चाहियो, pillow cases, pillow cover, mattress protector, towel, bath towel, hand towel सबै किन्नुपर्ने भयो।
हजुर।
यहाँ ए
भित्र बाथरुम हो, बत्ती अन गर्नु मिल्छ होला?
बाथरुम रहेछ। बाथरुममा अब हामीले चाहिँ स्याम्पू, बडी वासहरू राखिदिन्छ क्या अरे, अब त्योहरू राख्नु पऱ्यो।
हजुर
हेयर ड्रायर पनि राख्नु पऱ्यो, अब त्योहरू किन्नु पऱ्यो।
हजुर। बाथरुम कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो? एज अ स्ट्यान्डर्ड यो कस्टमरको लागि ठिक छ?
बाथरुम एकदम मोडर्न, बाथरुम एकदम मोडर्न रहेछ।
अह
यसको नर्मली चाहिँ यसको यो सावरहरूको चाहिँ सर्टेन इस्यु देख्छु क्या म, प्रायः जसो सावरको चाहिँ यस्तो सावरहरूको चाहिँ ड्रेनेज इस्यु हुन्छ क्या।
हजुर हजुर।
यी हेर न जम्नु थाल्यो क्या,
खोइ त अलिक मजाले खिचौँ। ए ए ए पानी जम्न थाल्यो, पानी गएन, बगेन।
जम्नु थाल्यो क्या यी होइन। पानी जानु त जाँदैछ तर एकदम स्लोली जाँदैछ क्या, योभन्दा छिटो जाने बनाउनु पऱ्यो।
हजुर हजुर। अब बेडरुम 2 हो यो लेफ्टतिरको अर्को।
लेफ्टतिरको यो बेडरुम 2 हो, बेड रहेछ अलरेडी, यो चाहिँ डबल बेडै हो भन्छु म होइन।
हजुर।
यसलाई पनि सबै चाहियो, यहाँ पनि चारवटा सिरानी चाहियो, अनि उस के भन्छ कुसन, दुईवटा कुसन, ए अनि हामीले थ्रो पनि हालिदिन्छ कि यहाँ यसो एउटा थ्रो चाहियो, अनि त्यो के भन्छ duvet cover, mattress protector, pillow protector, pillow, bedsheet सबै चाहियो क्या यहाँ।
ए हजुर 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 हजुर।
यो चाहिँ कम्युनल बाथरुम सावर रहेछ, बाथटब पनि छ।
ए अँ अँ
यहाँ पनि यो अलरेडी रहेछ ह्यान्ड वासको लागि होइन।
हजुर
अब यहाँ चाहिँ सबभन्दा सुरुमा यो फुल फाल्नुपर्ने भयो, ओइलाएछ।
अँ
अब फ्रेस फुलहरू चाहिँ हामीले राख्दैन, किनभने फ्रेस फुल राख्यो भने चाहिँ ओइलाउँछ नि त।
हजुर।
यहाँ चाहिँ फुल राख्यो भने चाहिँ हामीले चाहिँ के हो त नक्कली फुल चाहिँ राखिन्छ है, पानी पनि हाल्नु परेन, मेन्टेन पनि गर्नु परेन।
ए ए एक्ज्याक्टली।
के हो यो तल हेर त यहाँ,
बाबा त्यही त ग्याप रहेछ, त्यहाँबाट त पानी छिर्ने भयो नि त होइन?
यो चाहिँ बनाउनु पर्ने रहेछ। पानी पनि छिर्ने भयो, नराम्रो देख्यो नि त।
हजुर हजुर हजुर।
यसलाई चाहिँ अब टाल्नु पर्ने भयो।
खर्च बढ्दैछ भाइलाई, अब ब्याड न्युज दिनुपर्ने हुन्छ। अब हामी कुन रुममा छिर्दैछौँ त यार?
लिभिङ किचन रहेछ यो,
ठुलो रहेछ त होइन रुम त। आहा
सोफा बेड रहेछ, डबल नै रहेछ यो पनि। यो
ए यो सोफा बेड भनेको यो सोफालाई नै बेड बनाएर रहेछ होइन? स्पेस त ठुलै रहेछ होइन?
यसमा पनि त्यही चाहियो, यो सोफा बेडलाई चाहिने सबै कुराहरू चाहियो के अरे, पिलोदेखि लिएर होइन, लिनिन भनिदिउँ न, लिनिन भन्ने बित्तिकै सबै, अनि towel, hand towel, bath towel सबै चाहियो यसलाई पनि होइन।
अँ
यसलाई पनि गेस्ट सुताउने हो भने सुताउनु पर्छ होला यहाँ पनि, किनभने दुईवटा मात्रैले चाहिँ इनफ भएन।
हजुर हजुर हजुर
तर in terms of guest experience चाहिँ स्याम यो चाहिँ I wouldn't recommend होइन, तर अब यसमा चाहिँ अलरेडी रहेछ।
हजुर
क्विकली हेर्दाखेरि अब मैले यहाँनिर के मिसिङ देखेँ भने भाँडाहरू चाहिँ यस्तोहरू मात्रै रहेछ, प्यानहरू छैन, प्यानहरू सबै किन्नु पऱ्यो होइन।
अँ अह अह
काँटा चम्चीहरू अलिअलि रहेछ होइन, काँटो चम्ची किन्नु परेन, ऊ तिनीहरू किन्नु परेन, एक दुईवटा थप्नुपर्छ होला।
अँ
यो किचन वेयरमा पर्ने कुराहरू हो।
अँ
यसमा मोस्ट इसेन्सियल है, मैले नदेखेको चाहिँ टोस्टर टोस्टर चाहिँ चाहियो।
अँ टोस्टर छैन है?
ए ल, यहाँनिर यो ग्लासहरू थप्नु पऱ्यो, वाइन ग्लासहरू रहेछ यहाँनिर, स्याम्पेन ग्लास एउटा थप्नु पऱ्यो, वाटर ग्लास थप्नु पऱ्यो, नपुग्दो रहेछ, छैन होइन। अनि यो प्लेटहरू सबै थप्नु पऱ्यो, यो बोलहरू थप्नु पऱ्यो, यो फ्रिज रहेछ, वासिङ मेसिन रहेछ, यो चाहिँ ड्राई मेसिन नरहेछ नि त यार।
अँ छैन है?
ड्राई मेसिन लियो भने कहाँ राख्ने भन्ने कुरा हो के। अघि नै हाम्रो त्यो के अरे हिट पम्प थियो नि, हिट पम्पको साइडमा राख्नु मिल्छ कि, किनभने यहाँ त अब ड्राई मेसिन राख्ने ठाउँ छैन।
हिट पम्प। अँ ल, yeah, you are the one assessing है। ल, मेरो काम चाहिँ खिच्ने मात्र छ।
ल आऊ त यता,
Please go ahead and assess.
यहाँ छ नि त यो स्पेस चाहिँ युज गर्नु सकियो।
ए अँ, त्यही त टन्नै रहेछ नि त यहाँ ठाउँ होइन।
अब 3 पिन,
ल, अट्ने रहेछ यहाँ,
3 पिन सकेट नरहेछ नि त पावरको लागि। यहाँ ब्ल्याङ्क प्लेट छ भने चाहिँ हामीले चाहिँ इलेक्ट्रिसियन बोलायो भने चाहिँ इलेक्ट्रिसियनले चाहिँ गरिदिन्छ।
भनेपछि पावर चाहिँ चाहियो। अँ
यो अपार्टमेन्ट चाहिँ अलिक मोडर्न रहेछ, यसको नाम चाहिँ एउटा चाहिँ मोडर्न नै हुन्छ
ए, नामै चेन्ज गर्नेवाला छौ यदि लिइहाल्यो भने?
होइन। भन्नाले हामीले लिस्टिङ गर्दाखेरि त नाम राख्नु नि त मोडर्न, बिचमा चाहिँ एउटा यसको क्यारेक्टर के छ क्यारेक्टर राख्ने, अनि अपार्टमेन्ट मोडर्न समथिङ अपार्टमेन्ट हुन्छ होइन।
ए, अनि त्यो हेल्थलाई चाहिँ के गर्ने? अलरेडी नाम भएको हेल्थ।
नम्बर 3 हेल्थ कोड चाहिँ अब एड्रेस भयो क्या होइन।
अँ
तर यो अपार्टमेन्टको नाम के हो भन्दाखेरि चाहिँ मोडर्न समथिङ अपार्टमेन्ट राख्ने।
अब यी यस्तो छ स्थिति होइन। अब प्रदीपले यहाँ डे वानमा भर्खरै छिरेको घरमा यो पहिलाको अब ओनरले कसले चलाएको थियो यो, अब त्यसरी सबै छोडेर गएको रहेछ, लथालिङ्गै छ। It's all up to प्रदीपको हातमा छ। अब यसलाई के गर्ने भनेर सोच्दैछ, हात बाँधेर बसेको छ, आएको आधी घन्टा भयो, दायाँ बायाँ हेर्दैछ, सोच्दैछ।
प्रब्लम छ होइन। अब हामी भनेको सोल्युसन खोज्ने मान्छे हो होइन, कसरी हुन्छ के गरेर हुन्छ गर्ने हो।
हो हो
अब फेरि अर्को कुरा चाहिँ क्लिनर, लिनिन एन्ड क्लिन कसले गर्ने त, त्यो पनि छ इस्यु।
हो हो, त्यो त बिगेस्ट भयो होइन, किनभने त्यो त एभ्रिडे गर्नु पऱ्यो गेस्ट आएर बसेपछि होइन।
एभ्री चेकआउटमा गर्नु पऱ्यो।
यहाँ लोकल अब सर्भिस खोज्नु पऱ्यो।
जस्तै अघि चाबी पिकअप गरेँ मैले होइन, त्यो दिदीलाई सोध्ने कि एकचोटि
अँ अब म त पर्सनली चिन्दिनँ दिदीलाई होइन, तर उहाँहरू भनेको अब यहाँ बिजनेस रन गरेर बस्नुभएको मान्छे हो होइन।
होइन।
त्यो भएर I think दिदीलाई चाहिँ धेरै इन्फर्मेसन छ यस विषयमा। अब यसो मौका मिल्यो भने गएर सोधौँ न त, सोध्दैमा के जान्छ र होइन। बट अब यो रुम चाहिँ लथालिङ्गै छ होइन। अब प्रदीपले आज डे वान हो यहाँ छिरेको, अब बिस्तारै एसेसमेन्ट गरेर पछि सर्ट आउट गर्नै पर्ने हुन्छ। अनि अरू के के बाँकी छ त एसेसमेन्ट? अब मेन्टेनेन्स सम्बन्धी यताउति केही छ कि?
मेन्टेनेन्समा अघि हामीले भनेको ड्राई मेसिन राख्ने हो भने त्यहाँनिर सकेट चाहियो, 3 पिन सकेट। अघि बाथरुममा देखेको त्यो मुनिको टाल्नु पऱ्यो होइन, एकदम इम्पोर्टेन्ट छ हाउसकिपिङ।
होपफुली हाम्रो रेस्टुरेन्ट ओनर दिदीसँग चाहिँ केही लिङ्क छ होला। ल हजुरहरू, अब प्रदीप पाटले एसेसमेन्ट पनि फिनिस गरिसकेको छ। अनि के छ त प्रदीप पाट, अब टाइम त निकै लाग्यो तिमीलाई, 2 घन्टा प्लस नै लाग्यो। What's the result, is it doable or not?
Doable छ, प्रब्लमहरू निकै धेरै छ, तर प्रब्लम भए पनि होइन, तर प्रब्लम त सधैँ नै हुन्छ, जेमा पनि हुन्छ नि त प्रब्लम त, बाँच्नु पनि एउटा प्रब्लमै हो नि त, तर we are a problem solver होइन, प्रब्लम चाहिँ सल्भ गर्दै जाने कुरा हो।
हो
ल त अब क्विकली अब कस्टकै कुरा गरौँ न त। अब कहाँबाट कुरा गरौँ भने ल बेडरुमबाटै कुरा गरौँ है त। बेडरुममा चाहिँ मैले सबै हेरेँ, दुईवटा बेडरुम भयो प्लस यो के अरे सोफा बेड गर्दाखेरि चाहिँ 500भन्दा बढी चाहिँ लाग्दैन, 500 चाहिँ लाग्छ। टोइलेटमा बाथ म्याट 6वटा देखेँ मैले किन्नुपर्ने, स्याम्पू बोतल, बडी वास बोतल चाहियो, हामीले चाहिँ फिलर किन्छ, त्यसको लागि चाहिँ 5 लिटरको जरिक्यान को बडी वास स्याम्पूहरू किन्ने हो, त्यसले अलिक धेरै लामो टिक्छ होइन। हेयर ड्रायर दुईवटा चाहियो, 150को हाराहारीमा चाहिँ जान्छ, आउँछ क्या कस्ट। किचनको कुरा गरौँ, 600-700 चाहिँ आउँछ है यसमा चाहिँ लगभग। त्यो चाहिँ अब रफ एस्टिमेसन मात्रै हो होइन। अहिले चाहिँ गर्दाखेरि चाहिँ सबै इन टोटल हेऱ्यो भने चाहिँ मेरो एस्टिमेसनमा चाहिँ 1300देखि 1500, 1300बाट 1500 भित्रमा चाहिँ हुन्छ है, त्यति चाहिँ खर्च लाग्छ क्या
यो सामानहरू ल्याउन मात्रै भयो त्यो चाहिँ।
सामानहरू ल्याउनु मात्रै। अनि त्यो किनभने तलको हाम्रो त साइनेजहरू पनि बनाउनु पऱ्यो नि त, पार्किङको साइनेजहरू छ, अनि यो अझै यो के अरे बाथरुमको त्यो मुनि त्यो स्पेस भएको त्यसलाई टाल्नु छ होइन।
यस,
अनि तिम्रो 3 पिन सकेटहरू झिक्नु छ होइन, इलेक्ट्रिसियनहरू बोलाएर त्योहरू त छँदैछ अझै होइन।
त्यसको फाल्टै कस्ट आउने हो।
त्यसको अब त्यो चाहिँ डिपेन्डेन्ट अन लेबर कस्ट कति हुन्छ उहाँहरूकोमा हुन्छ।
त्यसपछि यो अनगोइङ कस्ट भनेको त हाउसकिपिङ प्लस अब म्यानेजमेन्ट फीहरू होला होइन। जस्तै अब एयरबिएनबी बनाएर हाल्यो भने त म्यानेजमेन्ट फी त तिर्नु पऱ्यो होइन।
त्यो चाहिँ अब जस्तै अब चिनेको भाइ भयो नि त, अनि अब मैले चाहिँ सहयोग गरेको हो उसलाई चाहिँ होइन। त्यसमा चाहिँ ओभरहेड चार्जेसहरू हुन्छ क्या, उसलाई ओभरहेड चार्जेस मात्रै गराएर अनि उसलाई चाहिँ होइन उसको बाँकी पैसा चाहिँ सबै उसले पाउँछ। अब यो ट्रायल हो नि त।
ल प्रदीप पाठ, अब तिम्रो एसेसमेन्ट सिद्धियो होइन। अब 1400-1500 बिल निस्किया छ होइन, यसलाई फुल्ली फङ्सन बनाउनको लागि। अब यो गुड न्युज त हाम्रो ओनर्स भाइलाई त दिनै पर्यो होइन। अनि तिमीलाई चाहिँ के लाग्छ, यो प्रपर्टी यतिको ठिकै हो, खर्च यति निस्किएको, अथवा यसमा कुनै अलिकति धेरै लागेको हो कि तिम्रो आफ्नो एक्सपिरियन्स कम्पेरिजन गर्दाखेरि?
यो चाहिँ एकदम रिजनेबल ठिकै हो। किन भन्दाखेरि चाहिँ उसको अलरेडी यो उसको त धेरै छ नि त फर्निचर त, उसको अलरेडी यो फर्निस्ड अपार्टमेन्ट हो। अनि उसको चाहिँ यहाँदेखि बेडहरूदेखि लिएर बेडिङ के अरे म्याट्रेसदेखि लिएर सोफाहरू सबै टेबलहरू होइन सबै उसकै छ नि त।
ए हो हो हो
अनि यसमा चाहिँ हामीले चाहिँ नपुगेको थप मात्रै गरेको हो क्या। अहिलेको लागि चाहिँ म चाहिँ एकदम ओप्टिमिस्टिक एन्ड होपफुल, 2 हप्ताभित्रमा चाहिँ सकिन्छ।
हो हो। भनेपछि अब हाम्रो ओनर्स भाइलाई गुड न्युज दिनुभन्दा अगाडि चाहिँ नि सबभन्दा पहिला लिनिङ क्लिनिङको चाहिँ नि अथवा हाउसकिपिङको बारेमा चाहिँ तिमीले गएर पत्ता लगाउनै पर्ने भयो। हाउसकिपिङको लागि नेपाली रेस्टुरेन्टको दिदीलाई गएर भेट्नुपर्ने भयो। Shall we move?
हुन्छ ल।
ल हजुर, अब चाहिँ हामी रेस्टुरेन्टतिर लाग्न लागेका छौँ। दुईवटा पर्पज छ, एउटा चाहिँ नि अब पेट पूजा नै गर्नु पऱ्यो, तर मोस्ट इम्पोर्टेन्टली अब हाउसकिपिङको बारेमा होइन।
रेयर एक्सेस पनि छ भन्थ्यो, यहाँ रहेछ गेट रहेछ यहाँ।
ए अँ, रेयर एक्सेस रहेछ।
यति रेस्टुरेन्ट चाहिँ यतैतिर कहाँ देखा छ होइन।
ए यति रेस्टुरेन्टकै अगाडि आइएछ त होइन। ल ठ्याक्कै रेस्टुरेन्टकै अगाडि रहेछ प्रपर्टी चाहिँ।
ठ्याक्क।
यो चाहिँ मेडिस्टनको रेस्टुरेन्ट हो, नेपालीकै हो। हेलो बहिनी, नमस्ते।
नमस्ते,
फर्स्ट थिङ चाहिँ यहाँभित्र खिच्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम रिया।
ए अनि यहाँ दिदी चाहिँ कता हुनुहुन्छ नि?
ए दिदी आज बिमार हुनुहुन्छ, त्यसैले रेस्ट गर्नुभएको छ, घरमा जानुभएको।
हाम्रो प्रदीप साथीको चाहिँ बिजनेस क्वेसन थियो दिदीको लागि। बहिनीलाई के थाहा छ कि? प्रदीप पाठ, बहिनीलाई यसो सोधिहाल्ने हो कि कतै थाहा छ कि होइन?
यस यहाँनिर त्यो एयरबिएनबी भन्नाले सर्ट टर्म लेटिङ गर्नु आँटेको छ, सर्भिस अपार्टमेन्ट। अनि हाउसकिपिङ लिनिन एन्ड क्लिनिङको चाहिँ अलिकति खाँचो भएको थियो। अब यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ अब के अरे नेपाली धेरै पनि हुन्छ भन्ने सुने, कम्युनिटी पनि रहेछ। दिदीले त्यस्तो केही गर्नुहुन्छ?
हजुर छ होला, हुनु चाहिँ पर्ने हो, तर म त्यस्तो क्लियर चाहिँ छैन, लाइक कन्फर्म चाहिँ छैन, तर जे छ भनेको चाहिँ सुनेको थिएँ। तर एकचोटि दिदीसँग कन्ट्याक्ट गर्नु अनि थाहा हुन्छ।
ए भनेपछि त प्रदीप पाठ दिदीलाई कन्ट्याक्ट गर्दाखेरि तिम्रो समस्याको समाधान चाहिँ हुने रहेछ। आखिरमा कन्ट्याक्टमा त रहेछ नि त दिदीसँग होइन बहिनी, हाउसकिपिङमा काम गर्ने भाइ बहिनीहरू। ल तिम्रो प्रब्लम चाहिँ सल्भ होला जस्तो भयो पाठ। ल रिया बहिनी, इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। अनि के अरे बहिनी, यहाँ तपाईँहरूको मेनु पनि मैले हेरेँ, निकै धेरै आइटमहरू रहेछ। तपाईँहरूको यहाँको सिग्नेचर फुड चाहिँ के हो त बहिनी?
टन्नै छ, तर मेन अलि स्पेसल अनि मोस्ट पपुलरहरू चाहिँ मटन तास, चिकन छोइला, झोल मोमोहरू हुन्छ।
ओहो, भनेपछि त प्रदीप तिनवटा नाम लिनुभयो बहिनीले, अब तिनटै सिग्नेचर फुड रहेछ, तिनटै अर्डर गर्ने हो त प्रदीप?
त्यही तिनटै हो नि। अर्को फोर्थ वान पनि छ कि तिनवटा?
ल हजुर, यहाँको सिग्नेचर खाना पनि आएको छ, झोल मोमो, चिकन छोइला अनि मटन तास। यो मटन तास भनेको चाहिँ यो तास जस्तो फिजाएर डेकोरेसन गरेर ल्याउनु भएको होला होइन, त्यो भएर चाहिँ नि तास भनेको होला होइन। ल हजुर, डे 2 प्रदीपले घरको लागि चाहिने सक्दो सामानहरू चाहिँ किनेर ल्याएको छु भनेको छ। ल प्रदीप, के के सामान किनेर ल्याएको छ यसो हेरौँ न त।
ल यहाँ यो के अरे ओभन ट्रेहरूदेखि लिएर यो बोतलहरू, यो के भन्छ यो थ्रोहरू सबै छ।
आमामामा,
त्यो ब्लकेटलाई गर्नुको लागि होइन, यो केमिकल प्रिटी मच सबै छ यहाँ।
अह
उस चाहिँ छैन, के अरे बेड लिनेन चाहिँ अलिकति मात्रै छ, धेरै चाहिँ छैन।
अँ
अब त्यो चाहिँ अब नेक्स्ट टाइम।
ल हजुर, प्रदीपले सामानहरू धमाधम झार्दैछ। अब करोडपति हुन त्यति सजिलो छैन भन्ने कुरा यहाँबाट देखिन्छ। ल हुन्छ हजुर, अब म पनि क्यामेरा स्यामेरा थन्काएर प्रदीपलाई अलिकति हात दिनु पऱ्यो होइन, फेरि आफू चाहिँ क्यामेरा समातेर खिचे जस्तो गर्ने, सामान चाहिँ नसार्ने त गर्नु भएन होइन।
यहाँ अझै छ कि सामान चाहिँ बिस्तारै।
ल सामानहरू आधी उधी छिराइसक्यो, अलिकति बाँकी छ अझै।
तिमीले एकछिन है, होइन टुल बक्स त होइन,
त्यो टुल बक्स पनि ल्याउने हो पाठ? हजुर, I think प्रदीपको प्रिटी मच 80% समस्या चाहिँ समाधान भइसकेको जस्तो लाग्छ मलाई होइन। किनभने अब उसको अहिले मैले देखेको हाउसकिपिङ मात्र हो होइन। अब दिनदिनै सफा त गर्नु पऱ्यो, अब एयरबिएनबी टाइपको बनाएपछि त होइन, त्यही मात्र हो। त्यो पनि अहिले उसले नेपाली रेस्टुरेन्टमा गएर दिदीसँग कन्फर्म गर्छु भनिरहेको छ होइन। त्यो एउटा मात्रै समस्याको समाधान भयो भने I think उसले यो 2 हप्ताभित्रमा चाहिँ यो प्रपर्टीलाई टर्न अराउन्ड गरेर मार्केटमा ल्याउन सक्छ जस्तो लाग्छ मलाई। किनभने उसको सिस्टम अलरेडी एक्जिस्ट छ होइन। यो बुकिङ सुकिङ यो हुन्छ नि अनलाइनमा उसको सबै छ, उसको वेबसाइट नै छ होइन। त्यही भएर यो रिसोर्सेसहरू त उसले गरि नै सकेको छ। त्यही एउटा हाउसकिपिङ मात्रै जस्तो लाग्यो मलाई समस्या अहिले चाहिँ। ल, हाम्रो प्रदीप सरले चाहिँ नि कन्ट्र्याक्टरहरू सबै बोलाइसक्नु भएको छ। अब के के आएको थियो इस्युजहरू त्यसमा चाहिँ सर्ट आउट गर्दै हुनुहुन्छ।
मैले छोप्न त छोपिन्छ कि।
छोप्यो भने भइहाल्यो, त्यो नराम्रो देखियो नि त होइन।
हजुर, यहाँ अर्को एकजना हाम्रो दाइले काम गर्दै हुनुहुन्छ। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो युवान हजुर।
योभन्दा नाइस टु मिट you. हजुर, आज चाहिँ प्रदीपले के कामले हजुरलाई बोलाउनु भएको रहेछ यहाँ?
ए यहाँ चाहिँ उहाँले यो टम्बल ड्रायर राख्ने रे यहाँ, अनि सकेट चाहिएको भएर अनि यहाँ सकेट राखेको।
हजुर हजुर, ए ए ए हजुर हजुर
यहाँनिर चाहिँ पहिल्यै फ्युज परेको छ, अनि त्यहाँबाट अनि
हजुर, ए हजुर, यो ब्ल्याङ्क स्पेसमा चाहिँ नि हजुरले 3 पिन प्लग राखिदिनु लाग्नु भएको, अनि त्यसपछि यहाँ मुनि चाहिँ अब टम्बल ड्रायर राख्न मिल्यो।
हजुर हजुर हजुर। पहिला चाहिँ यहाँनिर यो डेटा केबलहरू रहेछ, त्यसलाई चाहिँ भित्र हालेर राखेको जस भयो।
ए हजुर, अनि दाइ हजुरहरू यहाँ केन्टमै बेस्ड हुनुहुन्छ?
हजुर, मेडस्टोन।
ए ए हजुरहरूको के बिल्डर कम्पनी हो कि हजुरको ट्रेड चाहिँ के पर्यो हजुर?
म चाहिँ इलेक्ट्रिसियन हो।
ए हजुरको भनेपछि आफ्नै कम्पनी पनि छ, प्राइभेट कम्पनी पनि छ इलेक्ट्रिसियन सम्बन्धी।
हजुर हजुर, वाइएस इलेक्ट्रिकल सर्भिस भन्ने छ मेरो।
ल, हजुरहरूले सुनिहाल्नुभयो, हाम्रो युवान दाई चाहिँ यहाँ केन्ट एरियामा काम गर्नुहुँदो रहेछ। ह्युज इलेक्ट्रिकल सम्बन्धी एक्सपिरियन्स छ उहाँको। हजुरहरू यदि मेडस्टोन यो केन्ट एरियामा बस्नुहुन्छ र इलेक्ट्रिकल सम्बन्धी कुनै प्रब्लम हुन्छ हजुरको घरमा चाहिँ भने हाम्रो के अरे युवान दाईलाई कन्ट्याक्ट गर्नु होला। म उहाँको कन्ट्याक्ट डिटेल चाहिँ तल स्क्रिनमा राखिदिन्छु अनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु। ल हजुरहरू, अब डे 2 को एन्ड चाहिँ यहाँ आएर गर्नु पर्ला जस्तो भयो, किनभने यहाँ दिदी पनि हुनुहुँदो रहेछ रेस्टुरेन्टको। तर हाउसकिपिङको लागि चाहिँ नि प्रदीपले कन्ट्याक्ट लिइसकेको छ। अब होपफुली दिदीले चाहिँ यस भन्नुहुन्छ होला होइन, तिम्रो यो प्रब्लम चाहिँ सल्भ हुन्छ होला। अब तिमीलाई म चाहिँ प्रदीप पाठ अब 14 डेज भनेपछि अन्तिम अन्तिमतिर भेट्छु है त, अन्तिम अन्तिम फेजमा भेट्छु। बिचमा तिमीले धेरै कामहरू गर्न भ्याउँछ होला। How's that Pradeep?
हुन्छ।
We will vlog again when we meet next time. ल है हजुर, आज चाहिँ हामी यो डुबेको प्रपर्टी उकास्ने योजनाको डे 12मा छौँ, 12औँ दिन हो। अस्ति मैले डे 2मा प्रदीपलाई छोडेर आएको थिएँ, यहाँ मलाई लिन आइसकेको छ प्रदीप। हेलो प्रदीप पाठ, गुड मर्निङ है।
गुड मर्निङ स्याम।
के छ त यार, अनि कस्तो हुँदैछ त यार योजना? अनि आज त डे 12 होइन, अस्ति डे 2मा छोडिएको थियो। अनि गाडी त के हो यार पार्ट स्टिल फुल छ त हौ, यो सबै घरकै लागि हो?
कति सामानहरू चाहिँ घरको लागि पनि छ होइन।
भनेपछि अब 2 दिन बाँकी छ हामीसँग होइन।
Parking number 3 Health Court modern Sunny apartment भनेर त्यहाँ लक बक्स पनि छ।
ए साइन पनि हालेछौ त होइन? अस्तिको त्यो वान अफ the इस्युमा तिमीले पिकअप गरेको थियौ नि होइन, साइन हाल्नुपर्छ भनेर।
साइन हाल्ने, त्यही भएर यसको नाम चाहिँ मोडर्न सन्नी अपार्टमेन्ट।
वान जब is done.
अस्ति नै हामीले म मोडर्न त राख्छु, अब के राख्ने बिचमा भन्दै थिएँ नि त, यसलाई सन्नी किनभने यो घाम चाहिँ एकदम सनलाइट चाहिँ आउँछ कि यो अपार्टमेन्टमा चाहिँ। हेलो भाइ, लु आइपुगेँ म होइन, कता छौ?
हेलो। ए म यतिको पछाडि।
ए यतिको पछाडि छौ?
हेलो भाइ नमस्कार, म चाहिँ श्याम लामा,
नमस्कार दाइ। हजुर, म चाहिँ नामसाम राई।
नामसाम भाइ।
हजुर।
ए भनेपछि भाइहरू त हाउसकिपिङ टिमको हो।
हजुर हजुर दाइ, हाउसकिपिङ।
अनि प्रदीप अस्ति हाम्रो त यति रेस्टुरेन्टको दिदी हुनुहुन्थ्यो नि, उहाँको टिमको पर्नुभयो उहाँ चाहिँ?
हजुर।
उहाँकै टिम होइन, यहाँ दिदीको टिममा
ए भनेपछि उहाँ दिदीले लिनुभयो हाउसकिपिङ होइन?
दिदीले फर्चुनेटली एकदम गर्छु भनेर लिनुभयो।
फ्यान्टास्टिक फ्यान्टास्टिक न्युज यार।
अनि हामीले टिम पनि इस्टाब्लिस गऱ्यौँ। यहाँ मैले चाहिँ यहाँ पनि एउटा साइनेज हाल्दैछु, push the door handle up to lock the door भनेर। बाहिरबाट आउने हुन्छ नि, जस्तै युकेकोहरूलाई चाहिँ थाहा हुन्छ होइन, तर बाहिरबाट आउनेहरूलाई चाहिँ थाहा हुँदैन कि यो ढोका लक गर्नै जान्दैन क्या, कति कति पहिला इस्युहरू आएको थियो क्या, त्यही भएर उनीहरूको लागि त्यो इन्फर्मेसन। तर एट the same time मैले चाहिँ यहाँनिर चेकआउटमा चाहिँ यो किज चाहिँ होइन लक बक्समा राख्नु भनेर एउटा सूचना जस्तो पनि उनीहरूलाई होइन, अवेरनेस कतिले चाहिँ राख्दैन कि।
हो
यो हाउस रुल्सहरू welcome मेसेजहरू यहाँ हालिदिएको छु।
ए अँ
यतापट्टि हेऱ्यो भने चाहिँ निक्लिनुभन्दा अगाडि चाहिँ उनीहरूलाई फेरि एकचोटि रिमाइन्डर के, फ्रन्ट गेटको लागि एक्सेस कोड, रियर गेटको लागि एक्सेस कोड, बिनको लागि एक्सेस कोड होइन। यहाँ चाहिँ यो के भन्छ तिम्रो यो ड्राइङ ऱ्याक राख्दैछु, हिटर यहाँ छेउमा भएर लुगा सुकाउने।
ए लुगा सुकाउने त्यो।
अनि अर्को चाहिँ उनीहरूको लुगा सुकाउनुको लागि चाहिँ यहाँनिर होइन ड्रायर मेसिन यहाँभित्र छ, हिट पम्प पनि छ नि त, हिट पम्प चाहिँ तिम्रो हिटिङ र हट वाटरको लागि।
अँ अँ ए भित्र यहाँ ड्राई मेसिन त आइसकेको रहेछ त होइन? ओहो
ड्राई मेसिन आयो। अनि यहाँ चाहिँ अस्ति नै यो सकेट के बनाएको यहाँनिर। अब यहाँ प्रायः जसो चाहिँ यो क्लिनिङको मेटेरियल यहीँ छ, त्यो फ्लोरिङको भयो, यो ब्लिच भयो टोइलेटको लागि होइन, यो छ कि मेटेरियलहरू होइन। यो छ नि यहाँनिर यो बेडको चाहिँ यहाँ अस्ति नै हाम्रो कुरा भएको थियो नि त होइन, अलिकति यहाँनिर चाहिँ
वाह, बिग स्टोरेज यार।
स्टोरेज चाहिँ यहाँनिर सबै के टी कफीहरूको टपअपहरू चाहिँ यहाँ छ, साल्ट एन्ड पेपरहरू त्यहाँ छ होइन।
त्यो यो बेडहरू कसरी बनाउने यताउता उहाँहरूलाई ट्रेनिङ पनि त दिनुपर्ने होला नि, कि उहाँहरू अलरेडी एक्सपिरियन्स
अब यो होइन उहाँ भाइ चाहिँ अलरेडी एक्सपिरियन्स पनि हो, तर अब यो एकचोटि चाहिँ यो भाइसँग मैले बनाउँछु यो बेड होइन, बनाएर चाहिँ
तिमीले चाहिँ यहाँको लागि चाहिँ यस्तो चाहिन्छ भनेर एकपल्ट देखाइ त दिनु पऱ्यो होला नि।
देखाइ त दिन्छु। यो पनि गरेछ नि, अब यसलाई पनि सफा गर्नुपर्छ। यहाँ चाहिँ यहाँ यो ड्राई मेसिन हाल्दैछ, स्याम्पू अनि सावर जेल, अनि यहाँनिर अलिकति रोल के भन्छ टोइलेट रोलहरू दुई तिनवटा हुनु पऱ्यो उनीहरूको लागि।
सबै टपअप गरिसकेको रहेछ होइन?
यो टपअप गरेछ, अब यो पनि टपअप गर्नु भाइसँग मिलेर अब म गर्छु सबै बिस्तारै होइन। यहाँनिर एउटा ह्यान्ड टावल झुन्डाइदिनु पऱ्यो, यसमा चाहिँ पिढीमा त्यही हुन्छ, अरू चाहिँ यो चाहिँ गेस्टहरूको लागि हो होइन।
अँ अनि यहाँ अलिकति पानी जाम हुने प्रब्लम भनेर अस्ति देखाइरहेको थियो नि तिमीले।
त्यो जाम हुने चाहिँ प्रब्लम मैले त्यसलाई चाहिँ रिजल्भ गरेँ।
अँ
त्यो 9 पाउन्ड जस्तो लाग्यो होला त्यो ब्लकर के,
अँ
त्यो ब्लकर लिएर हालिदिएको, 24 घन्टा हालिदिएँ।
अँ
त्यसपछि चाहिँ 24 घन्टापछि चाहिँ तातो पानीले फ्लस गरेको।
अँ
अहिले चाहिँ त्यो भित्र त कपालहरू जमेको हुन्छ नि, त्यो एसिडले सबै लगेर फ्लस गरेर अहिले चाहिँ सर्व केही जाम हुँदैन।
ए अँ
यो चाहिँ प्रब्लम सल्भ। यसो रेडी गरिरहेको छु। अब यसलाई पनि तानाकतुनिक गर्ने हो।
ओहो मजाले मिलाएर राखिसकेको रहेछ त यार।
यो पनि अब डबल बेड होइन, दुईवटा बाथ टावल, अब दुईजना सुत्ने भनेर अब गरेको हो के अरे, डबल बेड हो नि त दुईवटा।
अँ सर यो कसले बनाएको? तिमीले बनाएको हो?
यो चाहिँ मैले त्यो यत्तिकै बनाएर आएको होइन। अनि यो
भाइलाई कस्तो लाग्यो उहाँले बनाउनु भएको यो?
एकदम राम्रो छ, सेटअप राम्रो छ।
भाइले योभन्दा राम्रो गर्नुहुन्छ क्या है?
भाइले त योभन्दा राम्रो गर्छ नि। यहाँ चाहिँ कबोर्ड फिट हुँदैन, त्यही भएर उनीहरूलाई चाहिँ ह्याङ्गर स्ट्यान्ड चाहिन्छ भनेर लुगाहरू झुन्डाउनको लागि एउटा यो थपेको हो। बाथरुम होइन, ए यहाँ बाथ म्याटहरू मैले यहाँ स्पेयर बाथ म्याटहरू चाहिँ यहीँ पो राखिरहेको रहेछ।
ए रेडी टु गो यार। अँ
यहाँनिर चाहिँ यो अस्ति नै यो लाइट डिम थियो नि त, यो सबै बल्बहरू चेन्ज गरेँ।
ए यो माथिको सबै चेन्ज गर्नुभयो?
अनि यहाँ चाहिँ त्यही नर्मल यी यहाँनिर हेयर ड्रायर, त्यो स्याम्पूहरू, बडी वासहरू छ। यी यसको चाहिँ त्यहाँ यो हाल्नु बाँकी छ, यो सावर त्यो के अरे
त्यो डन्डा हालेर चाहिँ नि त्यो कर्टेन झुन्डाउनु।
कर्टन स्ट्यान्ड हालेर चाहिँ यहाँ एउटा युजमा हुन्छ, एउटा चाहिँ स्पेयर हुन्छ। यो मैला भएपछि उनीहरूले एउटा नयाँ हाल्ने, अर्को वासमा हुन्छ होइन।
अँ अँ ए यो चाहिँ बास्ना आउने भयो भने यो डन्डाहरू भयो।
यो चाहिँ बास्ना हो भने यो चाहिँ टोइलेटको लागि हो, यो कता कता अहिले युज गर्ने। यो यसो टोइलेट बस्दाखेरि पनि
अँ
अलिक गुको गन्ध चाहिँ होइन कि मग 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 बास्ना चाहिँ आओस् न भन्ने हिसाबले चाहिँ राखिदिएको हो होइन। उनीहरू बस्दाखेरि पनि इन्जोय गरोस् न।
अब हामी यता लिभिङ रुमतिर छिर्नेछौँ। कस्तो भएको छ त सेटअप हेरौँ न।
सबै अब अलिअलि हुँदैछ। अब यिनीहरू मेसहरू मिलाउनुपर्छ। यहाँनिर एउटा साइनेज हालिदिइसकेपछि होइन, उनीहरूलाई डिस्पोजको लागि होइन, यसो कोडहरू पनि यहाँनिर होइन, उनीहरूलाई यसो गाइड एउटा होइन, तल बिनमा लगेर फालिदिनु भन्ने रिक्वेस्ट होइन। फ्रिज, अब यो फ्रिज अब यो सफा गर्नुपर्छ। मुनि डिप फ्रिज छ, यहाँनिर हो वासिङ मेसिन होइन। यहाँनिर किचन
सर यो वासिङ मेसिन त थपेको हो?
होइन, वासिङ मेसिन चाहिँ यहीँ थियो, ड्राई चाहिँ थपेको हो।
पहिल्यै थियो नि होइन?
अनि यहाँनिर चाहिँ यो के अरे किचन वेयरहरू चाहिँ यो मगहरू यो सबै मैले थपिदिएको छु। यहाँ ग्लासहरू ल्याएर होइन, अब किन इनफ राखिदिएको छु।
ओहो ओहो
तोडफोड हुन्छ होइन, फुट्छ, घट्छ जान्छ, तर स्टिल हामीसँग धेरै नै छ यहाँ होइन।
ओहो
अनि काँटा चम्चीहरू सबै त्यहाँ झुन्डाइदिएको छु होइन। यहाँनिर टी कफी, यो के अरे मिल्क, सुगर यहाँ सबै छ।
अँ
यहाँनिर चाहिँ तिम्रो के अरे सल्ट पेपर यति चाहिँ हामीले प्रोभाइड गर्छ। यो कार्पेटहरू सफा गरेको हो। अब यो सोफा बेड हो। अहिले यो सोफा बेडको लागि चाहिँ यहाँभित्र राखेको छ कि यसको बेडिङ चाहिँ के सोफा बेड। अहिले चाहिँ हामीले त्यो के भन्छ अब तानेर हेर्ने, सोफा बेड तानेर पनि देखाइदिउँ।
अँ हेरौँ न एकचोटि कस्तो हुँदो रहेछ।
यो चाहिँ हटाउनुपर्छ। यो टेबल चाहिँ अलिकति यता सार्ने, अब बाहिर मैले सार्छु। बेड पनि, यो सोफा बेड पनि राम्रो छ।
ए सट्ट पुल गर्ने रहेछ होइन माथिबाट?
यो चाहिँ यसरी आउँछ।
अँ
यो पनि सफाइ गर्नुपर्ने रहेछ।
ए भित्र गद्दाहरू सबै भित्रै हुँदो रहेछ होइन, फोल्ड गरेर राखेको हुँदो रहेछ।
गद्दा छ। अनि यसमा चाहिँ यो मैले म्याट्रेस प्रोटेक्टर चाहिँ हाल्दैछु कि, यो मैले एक्स्ट्रा हालिदिएको हो।
ए नयाँ हालिदिएको यो? ए अँ
त्यो म्याट्रेस चाहिँ अलिक प्रोटेक्ट भइहाल्छ कि प्रोटेक्ट गरौँ न भन्ने हिसाबले यो चाहिँ सुत्दाखेरि पक्का कम्फोर्टेबल छ कि गरेर लक गर्ने भनेर। अनि बाहिरबाट आउनेहरूलाई चाहिँ थाहा हुँदैन कि, हराउँछ कि मान्छेहरू।
प्रदीप चाहिँ आजको हाम्रो अनएक्सपेक्टेड गेस्ट लिन जानुभएको छ।
अहिले यो बेडहरू अहिले म तिमीलाई देखाउँछु होइन, यहाँ आऊ इन्ट्रोडक्सन। ऊ चाहिँ मेरो
हेलो बहिनी, नमस्ते नमस्ते।
नेपाली क्रिएटर, हाम्रो टिम यहाँ चाहिँ भाइ होइन, भाइ चाहिँ अनि यहाँ यसो फिजिकल प्रेजेन्स दिने, लिनिन क्लिनिन भनेर होइन। भाइमा चाहिँ होइन अर्को बहिनी पनि छ अनि दिदी पनि छ क्या।
क्यामेरा रोलिङमा छ है बहिनी, if you don't mind.
तर बहिनी चाहिँ इन्ट्रेस्टेड भएर मलाई फोन गर्नुभएको थियो। अनि हाम्रो चाहिँ यहाँ सेटअप पनि गर्दैछ, आउनुहोस् हेर्नुहोस् भनेर बहिनी आउनुभएको हो।
त्यही त हजुर। बहिनीको शुभ नाम?
म चाहिँ मधु हो, लन्डनबाट। दाइको बारेमा वर्ड अफ माउथबाट सुनेर दाइले मेरो एउटा नयाँ सेटअप गर्दैछु एयरबिएनबी, त्यसको आइडियाहरू चाहिँ तपाईँलाई सिक्नु छ भने चाहिँ आए हुन्छ भन्नुभएर मैले जस्ट सर्ट ड्राइभ गरेर आएको।
हजुर। ए हजुर हजुर। अनि अघि प्रदीपले मेन्सन गरेको थियो हजुर, एक्सपिरियन्स पनि रहेछ हजुरको, केही ब्याकग्राउन्ड यसो भनिदिनुहुन्छ कि?
हजुर, मैले चाहिँ लाइक मलाई चाहिँ एकदम प्रपर्टीहरू मेरो लाइक इन्ट्रेस्टको फिल्ड हो।
हजुर
सो को-होस्टिङ एयरबिएनबीहरू चाहिँ मैले जस्ट को-होस्टिङ गरिरहेको हुन्छु, लाइक एज अ हेल्प साथीहरूको लागि अथवा चिनी जानेकोहरूको लागि म्यानेजमेन्ट गर्ने, क्लाइन्टहरूसँग कम्युनिकेट गर्ने अनि सेटअप गर्ने, फोटोजहरू लिइदिने उनीहरूको लागि, अनि लिगल अब जस्तो लिगल प्रोसेसहरू हुन्छ त्यसको लागि अलिकति रिसर्च गर्ने, त्यही गर्छु।
हजुर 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 हजुर। ल हजुरहरू, यहाँ अब प्रदीपले चाहिँ यहाँ के अरे बेड तन्काउँदैछ, बेडिङ बनाउँदैछ।
अब गोर्खा कम्पनीमा चाहिँ हामीले के गर्थ्यौँ भने नि, यस्तोमा यस्तोमा कार्डबोर्ड राखेर चाहिँ अनि बेड गरेर चाहिँ चाट्टै स्क्वायर बनाउनु पऱ्यो नि त, बक्स जस्तो क्या कार्डबोर्ड राखेर।
अँ हो हो
यहाँ चाहिँ अब कार्डबोर्ड सार्डबोर्ड राख्ने कुरा चाहिँ हुँदैन त्यति साह्रो होइन।
अँ अँ
यहाँ फेरि यस्तो हो, रेगुलर कम्पनीमा चाहिँ यो गरिसकेपछि यहाँ माथि पनि फेरि आइरन एउटा पनि क्रिज हुनु भएन क्या।
अँ हो हो।
अब यो त्यो क्रिजहरू हुन्छ, यो छोडिदिउँ त्यो चाहिँ होइन। किनभने कति कुराहरू चाहिँ कस्तो हुन्छ भने हामीले कोही कोही बेला यस्तो भित्रतिर राखिदिन्छ, गेस्टहरूले हेर्दै हेर्दैन कि, त्यो युज पनि गर्दैन। अनि जस्तै कपबोर्डतिर भएको सामानहरू पनि खै सामानै भेटेन के भन्छ है।
ल गफ गर्दा गर्दै यति राम्रो बनाइसक्नुभयो उहाँहरूले। भाइको के छ यसमा कमेन्ट?
हजुर,
यतिको राम्रो हो यो?
यो एकदम राम्रो हो। दाइको काम एकदम राम्रो छ।
प्रदीप खतरा रहेछ है।
यो त कहाँ, यो त भाइ र मैले मिलेर गरेको नि दुईजना।
दाइले।
अब यहाँनिर चाहिँ अब गर्नु बाँकी के भने अब यहाँ डस्टिङ गर्नुपर्छ,
ग्यालनबाट चाहिँ यसमा टपअप गर्दै राख्नु पऱ्यो होइन।
टपअप गर्ने एभ्री टाइम चाहिँ यो वान्स गरिसकेपछि चाहिँ अब उहाँहरूको चाहिँ काम चाहिँ इन्स्योर पनि गर्नु पऱ्यो यहाँ छ कि छैन भनेर होइन।
तिम्रो हातमा निकै धेरै ट्याटु देखेँ, के लेखा हो यो ट्याटुमा? बुझिन्छ कि बुझिँदैन? नेपाली हो कि कुन भाषा हो यो प्रदीप?
यो मेरो आफ्नै
किराँत भाषा हो?
किराँत लिपि।
के भनेको छ त्यो भाषामा? नेपालीमा भनिदिनु मिल्छ?
अब सबैभन्दा मलाई मनपर्ने मान्छेको नाम हो, त्यो चाहिँ मेरै नाम हो।
अह।
अब मलाई भन्दा बढी अरूलाई त
अनि प्रदीपमा तिमीसँग त म डे 1 डे 2 होइन, अनि अहिले एकैचोटि डे 12मा छु होइन। अनि त्यो 3 दिन चाहिँ नि अब अलिकति एकदमै सामानहरू ल्याउने फाल्ने होइन, चम्काउने मस्काउने त्यस्तो बेलामा पऱ्यो जस्तो लाग्यो। अलिकति एक्जस्टेड फेजमा क्या, अलिकति दुःख नै धेरै भयो जस्तो देखेँ मैले चाहिँ तिमीलाई होइन। हुन त तिमी अब थाकि पनि रहेछ होला अहिले। अनि त्यो बिचमा अरू के के कामहरू भयो त यसो हाम्रो भ्युअर्सहरूलाई भनिदिनु न प्लिज।
बिचमा चाहिँ त्यही अब सपिङ, अब धेरै सपिङहरू गर्नुपर्ने थियो। अब सपिङहरू चाहिँ अब धेरै नै भयो। कति चाहिँ अब सपिङहरू ल्याउँदाखेरि नमिल्ने, फेरि फर्केर जानुपर्ने। जस्तै यो किङ बेडमा चाहिँ होइन, किङ डुबे नै ल्याएँ, तर मलाई चित्त बुझेन त्यो फर्काएँ, किनभने मैले फेरि सुपर किङ डुबे ल्याएँ कि, किनभने त्यसलाई टकिन गर्नु पऱ्यो नि त। हो त्यस्तो त्यस्तै सानोतिनो कुराहरू कि। अनि यो मेन्टेनेन्सको कुराहरू थियो होइन। बाथरुममा त्यो के अरे तल बाथटबको मुनि त्यो टाल्नुपर्ने थियो, त्यो बिजुलीको सकेटहरू झिक्नुपर्ने थियो। ब्रोडब्यान्डलाई त अब पहिल्यै भनेको, तर अब ब्रोडब्यान्ड पनि मिलाउनु पर्ने थियो होइन, ब्रोडब्यान्ड पनि ल्याउनु पर्ने थियो नि त। अनि त्यो के अरे नपुगेको सामानहरू ड्राई मेसिनहरू किन्नु पर्ने, ड्राई मेसिनहरू ल्याउनु पर्ने थियो होइन, डेलिभरहरू गर्नुपर्ने थियो आदि इत्यादि। किचन वेयर केही पनि थिएन, अब अलिअलि त थियो, तर भित्रको धेरै सामानहरू किन्नुपर्ने थियो होइन। त्यो धेरै चाहिँ सपिङले लग्यो भनौँ न, सपिङले लग्यो। त्यसपछि चाहिँ अब यो लथालिङ्गै थियो नि त, लथालिङ्गलाई मिलाउनु पऱ्यो। अनि यसो अलिकति अब सेटअपको पनि सोच्नु पऱ्यो होइन।
यसरी डे 12मा आइपुग्दाखेरि कतिको एक्जस्टेड फिल भएको छ त?
यस्तो हो, त्यो चाहिँ आफूले फिल गर्ने हो। म थाकेँ भन्यो भने थाक्ने हो होइन, म थाकेको छुइनँ भन्यो भने सबै यो दिमागमै छ क्या।
दिमागलाई चाहिँ हामीले जे भन्यो त्यही हो नि त। अब ठिकै छ, अब अनुहारले मेरो थाकेको जस्तो देखाउँछ होला, तर मेरो दिमागमा चाहिँ थाकेको छैन।
हो, मैले त्यो अनुहार थाकेको जस्तो देखेर सोधेको यार पाठ। ल हजुरहरू सुन्नुहोस् है, यतिको स्पिड चाहिँ हुनु पऱ्यो होइन। अनुहार थाकेको देखे पनि मन थाकेको छैन भनेर उहाँले मजाले एक्सप्लेन गरिदिनु भयो। त्यतिकै सक्सेसफुल भएको छैन नि होइन, त्यतिकै करोडपति भएको छैन नि मान्छे। प्रदीप, अर्को कुरा एउटा सोध्नु मन लाग्यो मलाई होइन। अब जुन यो टाइम लाइनभित्र काम गरिरहेछौ तिमीले होइन, तिमीलाई 2 हप्ताको टाइम दिएको थियो, 14 दिनको टाइम दिएको थियो होइन। यदि केही कथिङ्गल 14 दिनभित्रमा यो घर चाहिँ अब मार्केटमा ल्याउन सकेन होइन, सफल भएन भने नेक्स्ट अप्सन चाहिँ के छ त नि? What you gonna think, what you gonna do?
अब मिट भएन भने चाहिँ अब ऊ डिसपोइन्टेड हुन्छ। अब यहाँनिर चाहिँ एक्सपेक्टेसन म्यानेजमेन्टको कुरा आयो क्या। अहिलेसम्म चाहिँ सुरुमा कुरा भएअनुसार उसको एक्सपेक्टेसन चाहिँ 14 डेजमा हुन्छ भन्ने छ नि त, किन उसले त त्यही एक्सपेक्ट गरेर बसेछ नि त। अब हामी डे 12मा आयौँ। डे 12मा आउँदाखेरि चाहिँ अझै ब्रोडब्यान्ड चाहिँ नहोला जस्तो छ होइन। एक्सपेक्टेसन मिट भएन भने चाहिँ मान्छे डिसपोइन्टेड हुने हो क्या।
हो
तर उसको एक्सपेक्टेसनलाई मैले चाहिँ अब कसरी म्यानेज गर्ने भन्दाखेरि अब उसलाई चाहिँ मैले 14 दिनमा मिट हुँदैन है, भएन भने चाहिँ भनेर उसलाई प्रिपेयर त बनाउनु पऱ्यो नि त मैले। अब मैले सबभन्दा सुरुमा उसलाई इन्फर्म गर्ने चाहिँ त्यही हो, ब्रोडब्यान्डले चाहिँ अलिकति टाइमलाइन, ब्रोडब्यान्डले गर्दा टाइमलाइन मिट हुँदैन होला त्यो भनेर मैले उसलाई अवेर गराइसकेपछि ऊ प्रिपेयर्ड भयो नि त। फेरि ऊ मेन्टली, उसलाई चाहिँ मैले मेन्टली प्रिपेयर गर्नु चाहिँ एकदम जरुरी छ क्या।
हो,
अब
ल प्रदीप पाठ, अब let's hope for the best tomorrow होइन, ब्रोडब्यान्डको केसमा। अनि के हो यार, अब त राति पनि भइसकेछ, पेटमा त मुसा कुदिसकेको थियो प्रदीप पाठ यार, यसो पेट पूजा गर्न जानुपर्छ होला।
यतिमा जाने हो।
अह, यतिमै जाने हो?
अनि अब त्यहाँको अब यति जाऊँ न, यतिमै जाऊँ। अब त्यहाँ दिदीको चाहिँ आज सिग्नेचर डिस, अब अस्ति पनि सिग्नेचर डिस त खायो, आज पनि फेरि अर्को सिग्नेचर डिस खाऊँ, के छ त, मौका पाउँदाखेरि खाने हो नि त।
अह, हो, फेरि यो अपर्च्युनिटी, यो खाने अपर्च्युनिटीहरू चाहिँ म कहिले पनि नो भन्दै भन्दिनँ। कसैले मलाई रेस्टुरेन्टमा गएर खाऊँ भनेर एकचोटि भन्यो भने यस भनिदिइहाल्छु म। त्यो मान्छे कति रिसाउँछ होला, यसलाई चाहिँ दुईचोटि सोध्नु। ल रिया बहिनी, nice to meet you again है। आज के अरे हाम्रो चाहिँ डे 12मा फेरि आइपुगेको छौँ होइन। अनि हजुरको यहाँ अब यति राति भइसकेछ है, भोक पनि लाग्छ, अब ड्याङ्गै थाली नै खानुपर्छ होला होइन। स्पेसल थालीमा चाहिँ के के पाउँछ भनिदिनुहोस् न तपाईँ नि।
हामीसँग चाहिँ चिकन, पोर्कको मासु, मटनको मासु, सुकुटी मासुको थाली पाउँछ।
ए हजुर हजुर हजुर।
हजुर, कुन लिनु?
तिमीले थाली खाने भने अब म पनि त्यही त खानु पर्ला नि। म चाहिँ हुन्छ बहिनी थाली नै खानु पर्ला, बफ म चाहिँ सुकुटीमा ल।
हजुर पनि के गरिदिनु थाली?
मलाई त बबा, म चाहिँ होइन कुदेर पसिना होइन, आज चाहिँ मलाई खाएर पसिना आउनु पर्यो बहिनी होइन।
यो चाहिँ के अरे प्रदीप, मुस्ताङ आलु?
मुस्ताङ आलु भन्छ है बहिनीले।
अनि यो किन मुस्ताङ आलु भनेको होला हेर, यो मुस्ताङबाट आएको आलु हो कि मुस्ताङै स्टाइलले पकाएको आलु हो? एकजना गुरुजी आउनुभएको छ, उहाँ चाहिँ आजभन्दा कति, हजुर हजुर हजुर, 15 वर्ष अगाडि उहाँसँग चाहिँ हाम्रो भेट भएको थियो।
10मा भनेपछि 15 वर्ष अगाडि। मेरो नाम चाहिँ कर्मराज राई। तपाईँसँग चाहिँ हामी 2009 र 2010 भनेको आजभन्दा 14-15 वर्ष अगाडि क्याट्रिकमा हामी नयाँ भाइहरूलाई तालिम दिने क्रममा हामी भेट भएको थियौँ।
हजुर हजुर। हजुर त अब पहिला अब हाम्रो पालामा हामी क्याट्रिकमा हुँदाखेरि हजुर त पिटिआई फिजिकल इन्स्ट्रक्टर हुनुहुन्थ्यो होइन। अनि हजुर उमेरमा हामीभन्दा जेठो मान्छे, अहिले पनि हजुर चाहिँ त्यतिखेरको जस्ताको तस्तै एकदमै के अरे आर्म्सहरू ठुल्ठुलो, हामीभन्दा यङ देखिनुहुन्छ त। हजुर अहिले अझै पनि फिजिकल इन्स्ट्रक्टर नै हुनुहुन्छ?
म अहिले इन्डेट पिटिआई चाहिँ छुइनँ।
हजुर।
तपाईँ हामी फौजीको मान्छे, अब आर्म्सहरू भन्दाखेरि पनि अब यो त तपाईँ हामी फौजीको मान्छे, नर्मल पिटिआई।
होइन, हजुरको त ठुलै ठुलै छ बाबा। अनि कर्म दाई, हजुर स्टिल गोर्खाली पल्टनमै सर्भ गर्दै हुनुहुन्छ कि कता हुनुहुन्छ?
म चाहिँ अहिले कन्ट्र्याक्टको हिसाबले चाहिँ गोराकोमा छु।
अनि हजुरले केही फरक पाउनुभयो त गोर्खाली पल्टन र गोरा पल्टनमा सर्भ गर्दाखेरि?
गोर्खाली पल्टन र गोरा पल्टनमा फरक छ।
हजुर
फरक चाहिँ अब धेरै नै फरक छ।
हजुर
यी काम त एउटै भइहाल्यो, तर वर्क्स एथिक्सहरूदेखि लिएर
हजुर हजुर हजुर
अरू थुप्रै कल्चरल डिफ्रेन्सहरू पनि छ। एउटा प्लस पोइन्ट चाहिँ तपाईँले रिजिलियन्स बढाउनुहुन्छ।
हजुर हजुर
तपाईँले अब कम्फर्ट जोन नभएपछि चाहिँ तपाईँ अटोमेटिकली तपाईँले आफैले कुनै पनि नयाँ कुराहरूलाई कसरी लिने, समाधान गर्ने भन्ने चाहिँ एउटा रिजिलियन्स चाहिँ तपाईँले बढाउनुहुन्छ।
हजुर हजुर हजुर। कर्म दाई, मेरो भ्लगमा आएर दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हुन्छ, हस्, धन्यवाद।
ल मटन थाली हो यो चाहिँ, हेर्नुहोस् हजुर। अब युकेमा थाली भनेपछि यसरी दाल भात अचार होइन सबै सेटमा आएको हुन्छ। हुन त नेपालमा पनि त्यही हो। कस्तो लागेको छ त प्रदीप सुक्टी थाली?
खाना चाहिँ
हामीले अलिक बढी नै मगायौँ कि के हो है?
होइन, सकिन्छ, अब उति त उब्रेको होइन।
रिया बहिनी, यो त हाम्रो दोस्रो भेट हो नि, हजुरलाई याद छ? अनि पहिलो भेटमा र अहिलेको भेटमा एउटै कुरा मात्र मैले फरक पाएँ, लुगा पनि एउटै लाउनु भएको छ होइन? तपाईँले पहिलो भेटमा चाहिँ गाजल लाउनु भएको थिएन हो, अहिले त गाजल लाउनु भएको छ।
ल अब मेरो पनि तारिफ गर नि त।
तिम्रो तारिफ त मैले होइन, अब गर्नुपर्ने त कसले हो होइन? जोखना त्यत्रो हेरिदिएको हो तिम्रो मैले। अब हातभरि ट्याटु हानेर नाम लेखेको छ, त्यो नाम चाहिँ मेरो आफ्नै नाम हो भन्छौ, अब विश्वास गर्ने कि नगर्नु केही बुझिँदैन लेखेको। ल यो कुरा चाहिँ म अब हाम्रो भ्युवर्सहरूलाई नै छोडिदिन्छु होइन, ट्याटु मैले भिडियोमा देखाइदिएको छु, अब मेरो आफ्नै नाम लेखेको हो भन्नुहुन्छ।
73 37।
त्यसमा चाहिँ 20 एड गरेर अब बनाऊ न। अब भनेपछि त्यो
20 फाल्टै तिमीले जेसुकै गर, कसरी मिलाउने मिलाऊ, मिलाऊ।
कसरी मिलाउँछौ त्यो आफै मिलाऊ।
के हो दाजु, आमा क्यास गर्ने
यहाँ यसो टिप्स छाडिदिउँ भनेको वालेटै नपुगिआएछ नि त।
टिप्स होइन, उयोमै हालिदिँदा नि हुन्छ, हामीमा आउँछ, आइपुग्छ।
छैन। ए हो, ओके,
हो हो,
ल
50 चाहिँ अब कति
होइन, मैले त्यही भने नि त, 50 त मिनिमम हो नि होइन र?
अनि त्यही त, त्यही भने करोडपति त्यही हाम्रोमा त ठिकै हुन्छ त।
अब करोडपतिको त एउटा लाइन हुन्छ नि, जसको पनि लाइन कोर्नु पऱ्यो नि। तिमी हामी 20 ठिकै हो होइन? हो नि।
ल अब त्यो चाहिँ भोलि।
ल एनिवे रिया बहिनी, thank you very much for your service है। खाना मिठो थियो, थाली मिठो थियो, बबल टी झन् एकदमै मिठो थियो।
उसको नाम चड्के, ए चड्के होइन चड्की।
ल डे 12 को अन्तिम अन्तिम क्षण आइपुगेको छ, अब सुत्नेतर्फमा लागेको छ। अब हामी चाहिँ यसरी सोफा बेडमा सुतेको छौँ, किनभने सबै बेडहरू चाहिँ गेस्टको लागि रेडी गरिएको छ नि त होइन, त्यो भएर अब हामी चाहिँ सोफा बेडमा सुत्ने हो।
ल हजुर, म चाहिँ यसो मेडिस्टोन टाउनमा 1 घन्टा वकिङ गरेर आउनु पऱ्यो भनेर गएर आएको। प्रदीपले त यहाँ त ठुलै काम, धेरै काम पो भ्याइसकेछ त। आज उसको ब्रोडब्यान्ड कन्फर्म हुनेवाला थियो, तर उसलाई बिहान फोन आएछ, इन्जिनियर्सले चाहिँ बाहिर कता हो बक्समा चाहिँ नि पुरानै लाइन भएकोले एक्टिभेट गर्दैछ। अनि ब्रोडब्यान्ड बक्स चाहिँ तिम्रो अस्ति डेलिभर आएको थियो होइन, यहाँ जोडेर उसले टेस्ट गर्दाखेरि ब्रोडब्यान्ड चाहिँ एक्टिभेट भएछ। यो त एकदमै ठुलो कुरो हो। अब एउटै कुरो मात्र बाँकी भयो, फोटो खिच्ने। अहिले घाम पनि राम्रो लागेको छ, फोटो खिचेर भरे अथवा भोलिभित्रमा चाहिँ नि उसको वेबसाइटमा अथवा होटलको मार्केटिङ वेबसाइटमा चाहिँ लिस्टिङ गर्ने, त्यति मात्रै काम बाँकी भयो नि त होइन प्रदीप? अब
अब त्यो त आफ्नो वेबसाइटमा अब फोटो चाहियो, त्यसपछि चाहिँ लिस्टिङ त्यो फोटो राखेर डिस्क्रिप्सनहरू राखेर चाहिँ सबै ओटिएजमा मेरो वेबसाइटमा राख्नु पऱ्यो।
त्यही त, अब दुःखको मेन कामहरू चाहिँ सिद्धियो। अनि यो ब्रोडब्यान्ड ठुलो कुरो थियो, त्यो पनि सिद्धियो। तर एउटा कुरा प्रदीप, अब फाइनली होइन, म चाहिँ तिम्रो गेस्ट हाउसमा होइन गेस्ट बनेर आउनु पऱ्यो क्या। फर इक्जाम्पल मैले बुक गरेँ होइन, म यहाँ आइपुगेँ, अनि म चाहिँ अब सरर मेन गेटदेखि चाहिँ नि भित्रसम्म टुर गर्नु पऱ्यो। Is that okay?
हुन्छ गरौँ, Let's do it.
Let's do it.
हाम्रो अपार्टमेन्ट भएको कम्प्लेक्स चाहिँ यो भित्र हो क्या, यो कम्प्लेक्स हो क्या।
यहाँ जङ्सनमा यहाँ अगाडि ठुलो चर्च रहेछ होइन, चर्चकै अगाडि यो जङ्सनमा चाहिँ स्ट्याचु पनि रहेछ होइन, यो एडवर्ड नोलनको, क्याप्टेन एडवर्ड नोलनको स्ट्याचु पनि रहेछ होइन।
यो चर्च छ यहाँनिर, स्ट्याचु पनि छ।
ल म गाडी कुदाएर सरर आएँ। अब यो मेन गेटमा आएपछि त मैले कोड हानेर खोल्नै पऱ्यो होइन, उत्रेर खोल्नै पऱ्यो।
कोड हानेर खोल्नु पर्यो।
ल मैले गेटमा आएर कोड पनि हानेँ, कोड हानेर खोलेँ गेट। ल अब कोड हानेर मैले रुमको की पाएँ है। ल यो फेरि बन्द गरिदिनु पऱ्यो मैले होइन, बन्द गरिदिएँ। ल कता कता घुमाइदिएँ कतातिर होइन। ल रुमको की पनि पाएँ हजुर मैले। अब यहाँ चाहिँ मैले टच गर्नुपर्ने हो। ल टच गरेपछि खोलियो ढोका होइन, स्याट्टसँगले म छिरेँ भित्र। ल ढोका पनि खोलियो, भित्र छिरेँ भनेर चट्ट यसरी गेस्ट हाउसभित्र छिर्दाखेरि आहा भन्ने होस् कि होइन, आहा भयो मलाई होइन। इन्स्ट्रक्सनहरू वरिपरि राख्दै रहेछ। यहाँ चाहिँ सुरुमा के हो, यो तिनवटा के के छ यहाँभित्र भनेर राखेको रहेछ होइन। ड्रायर, ब्रोडब्यान्ड कति छिटो प्रिन्ट पनि गर्छ। प्रिन्टर बोकेर आएको थियो क्या, त्यो पोर्टेबल हो। ए एक घन्टाभित्रमा साथीले त प्रिन्ट सिन्ट गरेर सबै यहाँ टाँसिसकेको छ ब्रोडब्यान्डको पनि। चट्ट बुद्धको होइन यहाँ राखिदिएको रहेछ।
यो चाहिँ यस्तो गर्दा न अझ।
ए बत्ती पनि बल्ने होइन। अह फोटोमै बत्ती बल्ने, ल हेर्नुहोस् त कति मजाले बत्ती बल्यो। बत्ती बल्ने देख्नु भएको छ होला क्यामेरामा। ल हेर्नुहोस्, मास्टर बेडरुम कता, यो लेफ्टतिरको फर्स्ट रुम नै हो नि त होइन। मास्टर बेडरुम, ल हेर्नुहोस्। आहा सबै हुबर सुबर लाएर म एक घन्टा बाहिर गएको चिडिच्याट्ट बनाएको छ प्रदीपले यार। ओहो अह तर you done this many times होइन। यतापट्टि अनि कपबोर्डहरू होइन, सिसा भएको ऐना भएको मजाले। यो बेडमा सुत्दै ऐना हेर्दै सुत्दा पनि मिल्ने रहेछ। ल हेर्नुहोस् मजाले। ल मजाले सफा गरिसकेको छ, फुटम्याटहरू पनि ओछ्याइसकेको छ प्रदीपले यार है। अब देब्रेतिर लागौँ, के रहेछ, सेकेन्ड बेडरुम होला यो चाहिँ होइन।
सेकेन्ड बेडरुम रहेछ। यो पनि मजाले मिलाएर राखेको छ। फोटोसोटो पुरा डेकोरेसन राम्रो गरेर रहेछ। टेबल रहेछ गेस्टको लागि होइन। यतापट्टि ह्याङ्गरहरू रहेछ मजाले पोर्टेबल टाइपको। बेडरुम टूको अगाडि चाहिँ फेरि अर्को टोइलेट बाथरुम रहेछ होइन। बाथटब पनि भएको ठुलो रहेछ यो चाहिँ। अनि यो स्याम्पूहरू सबै यसरी टावलहरू होइन सजाएर राख्नुपर्ने रहेछ। ल यो बाथरुमसँग नि ह्याप्पी भयो। अब मेन चाहिँ यता लिभिङ रुमतिर छिर्नु पऱ्यो होइन। चट्ट खाने बस्ने यहाँ मजाले आराम गर्ने टिभी हेर्ने होइन। टिभी चाहिँ त्यो पुरानो टिभी हो होइन। अब एज अ गेस्ट म चाहिँ ह्याप्पी हुनु पऱ्यो नि त। किचनमा के के छ म आएर हेर्छु होइन, यसो हेर्छु यहाँ चुलाहरू रहेछ, माइक्रोवेभहरू रहेछ।
खास चाहिँ छैन। अब यहाँनिर यहाँभित्र चाहिँ अब गेस्टहरूको लागि सबै
अब गेस्टहरूले त्यो खोलेर हेर्छ नि, ओहो के के छ यहाँ सामानहरू होइन, थाल बटुकोहरू हेर्छ नि। राम्रो रहेछ, सबै भरिदिइसकेको छ। लुगा धुनेहरू वासिङ मेसिन पनि प्रायः यस्तै हुन्छ युकेको होइन। यहाँ रहेछ।
वासिङ मेसिन चाहिँ यहाँभित्र छ।
यो कपबोर्ड यस्तो देखाएको छ, फ्रिज हो फेरि होइन मसँगले।
यो चाहिँ फेरि फ्रिज हो।
ल एज अ गेस्ट म ह्याप्पी भएँ।
यहाँ माथि चाहिँ प्लगहरू छ के अरे तिनीहरूको।
त्यसपछि यता डाइनिङ टेबल चट्ट दुईजनाको लागि चट्टसँगले होइन बसेर खान मिल्ने रहेछ। यतापट्टि हेऱ्यो भने टेबल होइन, अनि यो सोफा, अब सोफा बेड होइन। अनि एज अ गेस्ट मैले आएर हेरिहाल्छु, ओहो यो त के हो नयाँ किसिमको स्टिमर देखेँ त भन्छु। आइरन लाउन नमिल्ने कोटहरूमा उनीहरूको लुगाहरूमा स्टिमले सरर स्टिम लगाएर चाहिँ नि तन्काउन मिल्छ। यतापट्टि घाम आउने झ्यालबाट यता पनि घाम आउने, उता पनि घाम आउने, बुद्धको फोटो टिभी माथि कति राम्रो, आहा होइन। ल एज अ गेस्ट म चाहिँ ह्याप्पी भएँ। अब अरू कुराहरू चाहिँ
त्यही अब अस्ति अब फेरि दोहोऱ्याउनु, अब के दोहोऱ्याउनु होइन, बेसिक एमिनिटिज चाहिँ अब सबै नै छ यहाँनिर होइन। टी, कफी, मिल्क, सुगरदेखि लिएर होइन। यहाँ ड्रायर यहाँ भएको भएर कतिले चाहिँ ड्रायर चलाउनु रुचाउँदैन नि त।
त्यहाँ चाहिँ लुगा सुकाउनु मिल्यो यो फलाममा चाहिँ।
फलाममा खोलेर यहाँ लुगा यहाँ ड्राई यहाँ के अरे ड्रायर भएको पनि कारण, त्यो हिटर भएको कारणले यहाँनिर यहाँ छ कि
त्यही त।
यहाँ अब यो त हिट पम्प भइहाल्यो।
अब एज अ गेस्ट आएर यसो खोलेर हेर्छ होइन, यहाँ रहेछ ड्राई मेसिन भन्छ। ब्रोडब्यान्डमा प्रब्लम भइहाल्यो भने ब्रोडब्यान्ड यहाँ जोडेको थियो भन्दा कता हो?
ब्रो, रुटर चाहिँ यहाँनिर यहाँ बिटीको लाइन यहाँ एक्टिभेट गरेर यहाँ राखेको हो। यसलाई चाहिँ उता भित्र लिभिङ रुममा लानु खोजेको, त्यहाँनिर चाहिँ नरहेछ क्या लाइन।
हजुर, आज डे 13 को अन्तिम अन्तिम समय पनि आइसकेको छ। आज मौसम एकदम राम्रो भएको हुनाले हामीले धेरै फोटोहरू खिच्यौँ अनि बेलुका आएर एडिटिङ पनि गऱ्यौँ हामीले। मैले यो खिचेको फोटोहरू प्लस प्रदीपले खिचेको फोटोहरू अनि जति पनि राम्रो फोटोहरू देख्नुभएको छ त्यो चाहिँ प्रदीपले एडिटिङ गरेको हो। अब केही छैन, यसलाई चाहिँ सर्लक्कै अपलोड गरेर प्रदीपले आफ्नो वेबसाइटमा राखेर एयरबिएनबीको रूपमा यसलाई ठ्याक्क मार्केटमा लाइभ गर्न मात्र काम बाँकी छ। यहाँ एक दुईवटा फोटो देख्नुहुन्छ तपाईँले प्रदीपको अनि मेरो हो, यो चाहिँ मैले नै खिचेर एडिट गरेको है त।
ल हजुरहरू, आज चाहिँ डे 14 अथवा 14औं दिन अन्तिम दिन हो हाम्रो प्रोजेक्टको होइन। अब हिजो सबै प्रदीपले फोटोहरू खिचेर राखिसकेको छ होला। अनि आजदेखि चाहिँ वेबसाइटमा लाइभ गरेर बुकिङ आउनुपर्ने हो। अब बुकिङ आयो कि आएन, हुन त अर्ली मर्निङ हो, 10 बज्दैछ भर्खर। एकपल्ट फोन गरेर बुझौँ न के हुँदैछ है त। हेलो प्रदीप पाट, के हुँदैछ हौ? अनि आज त डे 14 अन्तिम दिन हो प्रोजेक्टको, रेडी भयो होला, लाइभ भयो होला नि होइन प्रपर्टी त?
त्यहाँ त्यही त अब रेडी त भएको हो, तर के भन्ने अब तिमीलाई, सानो प्राविधिक गडबडी भएछ यार, गडबडी आएको छ यार। तर यहाँ अर्कै प्रब्लम आएको छ। यो I think यो भेटेरै कुरा गऱ्यो भने ठिक हुन्छ होला, यो फोनमा भन्दा पनि के है सानो यार।
हो र?
म त्यही त म साउथ झर्दैछु कि, म यहाँ गाडीमै कुदाउन आँटेको, ठिक्क तिमीले फोन गरेछौ। म त्यहाँ कामसाम सकाएर बरु तिम्रोमा आउँछु अनि त्यहीँ कुरा गरौँला नि है, तिम्रै घरमा नि।
हुन्छ पाट, के हो सिरियसै छ जस्तो छ कुरो त है। ल ठिकै छ, ठिकै छ, फोनमा किन कुरा गर्ने, ल अहिले भेटेर कुरा गरौँ न त है। 2 घन्टा जस्तो लाग्छ होला तिमीलाई।
त्यहाँ भेटेर कुरा गरौँ।
ल ल ल, सी you सुन है त पाट। ल
ओके माइक, ल ल है त, ल ल ल ल, बाई।
ल ल, बाई बाई। ल हजुरहरू, टेक्निकल प्रब्लम आयो भन्नुभयो प्रदीपजीले होइन। I don't know, अब let's see what happens. ठिकै छ, अब यहाँ यतातिर झर्छु भन्नुभएको छ।
ल प्रदीप पाट, welcome back again मेरो घरमा होइन।
Thank you.
अनि प्रदीप पाट, के टेक्निकल प्रब्लम भन्दै थियो कि लिस्टिङ गर्न मिलेन, वेबसाइट डाउन भयो के भयो यार?
त्यो प्रोपर्टी चाहिँ अगाडि नबढ्ने भयो।
हाँ के भन्छ यार, यो सिरियस? कस्तो अगाडि नबढ्ने भयो भन्नाले के हो?
As a short term rental चाहिँ त्यो अगाडि बढाउन नमिल्ने भयो।
भनेपछि तिमीले चाहिँ एज अ एयरबिएनबी त्यो चलाउन नपाउने भयो?
त्यो चाहिँ नपाउने भयो।
त्यो कसरी लास्ट मिनटमा मात्र आयो त त्यो यार? अनि यत्रो यत्रो गरिसक्यो, यत्रो भइसक्यो, 2 हप्ता भइसक्यो, अब लिस्टिङ गर्ने बेला चाहिँ कसरी यो कुरा आयो त यार? म त छक्क परेँ यार। ल यो चाहिँ भ्युवर्सहरूलाई पनि एक्सप्लेन गरिदिनु पऱ्यो प्लिज यार।
यसको चाहिँ खासमा चाहिँ मैले हिजो भर्खर मात्रै इमेल पाएँ।
इमेल कहाँबाट?
त्यो फ्ल्याटको पनि तिनीहरूको म्यानेजमेन्ट कम्पनी हुन्छ क्या फ्ल्याटहरूको चाहिँ प्रायः। अनि त्यो म्यानेजमेन्ट कम्पनीले चाहिँ स्ट्रिक्टली त्यो इमेल पठाएको छ क्या, अनि तैँले चाहिँ अब सर्ट टर्म लेट एयरबिनबी यस्तोतिर चाहिँ गर्नु आँटेको रहेछ, यो चाहिँ हुँदैन, this is a big no भनेर आएको छ क्या।
यो त पहिल्यै होइन, ओनर्स भाइसँग कुरा गर्दाखेरि पहिल्यै एयरबिएनबीको रूपमा चलाइसकेको प्रपर्टी हो नि त। त्यही भएर त मैले अनि तिमीलाई प्रपोज गरेको हो नि त यो, किनकि तिम्रो बिजनेससँग मिल्छ होइन, तिमी त्यही लाइनमा लागेको मान्छे हो। यो अलरेडी एयरबिएनबीको रूपमा चलाइसकेको थियो तर चलाउँदा छोडेको हो भनेर चाहिँ तिमीलाई मैले यो प्रपोज गरेको हो नि त। अनि कसरी पहिला चलाउनुले केही भएन?
हाम्रो पनि असम्सनमा आयो नि त, पहिलाकोले चाहिँ अब प्रपर्टी म्यानेजमेन्ट कम्पनीले थाहा पनि पाएन होला, अब यो फेरि होलाकै कुरा है। तर हामी चाहिँ कहाँनिर, हाम्रो चाहिँ कहाँ गल्ती भयो भन्दाखेरि चाहिँ यो पहिल्यै चलाइसकेको प्रपर्टी हो अनि गर्नु मिल्छ भनेपछि चाहिँ अनि भाइले पनि चलाइसकेको, लु अहिले चाहिँ म्यानेजमेन्ट पहिला चलाइरहेकोले चाहिँ नगर्ने भयो, अब फर सम अब के रिजन हो त्यो चाहिँ थाहा भएन। अर्को कुरा चाहिँ अब यो प्रपर्टी चाहिँ अलरेडी एयरबिएनबीमा थियो, तर एयरबिएनबी चाहिँ चलाउने मान्छेले चाहिँ अब उसलाई चाहिँ फेरि ब्याक गरेछ,
ए छोडिदियो, उसले चलाउन नसकेर छोडिदियो।
छोडिदियो। ओनरहरूले चाहिँ प्रायः त्यो लिज चाहिँ कसले पनि पढ्दैन कि, त्यो चाहिँ ग्यारेन्टी फ्याक्ट नै हो कि त्यो कि, किनभने अब कति अहिले तिम्रो भ्युवर्सहरूले पनि कति फ्ल्याट ओनरहरू हुनुहुन्छ होला होइन, उहाँहरूले एकदम कमैले मात्रै पढेको हुन्छ कि लिज, पढ्दैन कि त्यो। हामीले त्यो फोन किन्दाखेरि टर्म्स एन्ड कन्डिसन हुन्छ नि, अनि त्यो त पढ्दैन, अनि टर्म्स एन्ड कन्डिसन पनि तल हुन्छ नि सानो स्मल प्रिन्टहरू कहिले पनि पढ्दैन नि त, तर त्यसले हो नि त हामीलाई होइन अड्काउने, चिप्लाउने होइन, अल्झिने, लड्ने भन्ने चाहिँ त्यसले हो नि त। यहाँबाट चाहिँ अब लेसन लर्न चाहिँ के भने अस्युम्सन चाहिँ गर्नु भएन कि, ब्ल्याक एन्ड व्हाइट डकुमेन्टेसन चाहिँ जहिले पनि होइन क्लियर, डकुमेन्टेसनमा क्लियर भएर मात्रै अगाडि बढ्नु पऱ्यो क्या।
त्यो त प्रदीप पाठ अब यो सिचुएसन नै त्यस्तै एजम्सन गर्नै पर्यो नि त सुरुदेखि नै। अनि अब मैले पनि त्यही अनुसारले प्रपोज गरेँ तिमीलाई होइन, ओनर भाइसँग कुरा भएपछि I'm sorry होइन, I apologize now होइन, अब यस्तो हुन्छ भनेर कसैले पनि सोचेको थिएन, तर अब बिग टाइम लेसन लर्न भयो होइन, मेरो लागि पनि त्यस्तै भयो। अब भाइको त प्रपर्टी त अब चलाउन चलाउँदै छोडेको हो होइन, अलिकति बिग्रेरै बसेको थियो नि त, गनाइरहेको थियो छिर्दा पनि होइन। अनि अब तिमीले यत्रो टाइम स्पेन्ड गरेर प्रपर्टी त एटलिस्ट ब्याक टु स्ट्यान्डर्डमा त आएको छ नि त होइन।
अच्छा
उसले चाहिँ नि अब भाडामै लाउँछु भन्यो भने भोलि नै जान्छ, बेच्छु भने पनि भ्यू गएको लागि पनि एकदमै राम्रो स्थितिमा छ नि त होइन।
छ
त्यो हिसाबले पनि अब I think भाइ चाहिँ ह्याप्पी नै छ होला अब नि, I think he should be thankful to you होइन।
ऊ चाहिँ उसले एप्रिसिएट पनि गरेछ, ऊ थ्याङ्कफुल छ अब, किनभने अब हुन्छ भन्नेमै थियो नि त हामी होइन, तर अहिले आएर चाहिँ अब अलिकति सरप्राइज भयो, ऊ पनि सरप्राइज भयो होइन।
अनि प्रदीप पाठ अब त्यत्रो समय स्पेन्ड गरेर त्यहाँ होइन, म पनि पछि पछि अब क्यामेरा बोकेर हिँडेँ होइन। अब हाम्रो समय त केही छैन होइन, we can recover, तर त्यसमा त अब पैसा पनि खर्च भएको छ होइन, अब 1000-2000 पाउन्ड प्लस नै खर्च भएको होला, त्यसमा मलाई पिर लागेको छ।
त्यही त अब पैसा अब अनफर्चुनेटली पैसा चाहिँ खर्च भयो, अनि त्यसमा अब कतिपय सामानहरू छ के अरे त्यो चाहिँ अब मैले रियुज गर्न सक्छु लगेर होइन, मेरो आफ्नै short term letting, short term rental प्रपर्टिजहरूमा।
अनि भाइसँग तिम्रो कुरा भएछ आज बिहान कि भएन?
भइसक्यो हिजो, तर उसले लाइकली अब चाहिँ बेच्दैन होला, अनि उसले चाहिँ अब लङ टर्म लेट गर्छु भनेछ के अरे होइन।
के छ उसको प्लान? उसको प्लान चाहिँ के छ? त्यही त अब जे हुनु भइहाल्यो प्रदीप होइन। I think we all learn big time lesson होइन। अनि अब यहाँबाट मुभ अन चाहिँ के छ त फ्युचर प्लान?
लाइफमा सोचे जस्तो चाहिँ केही पनि हुँदैन है, यो चाहिँ ग्यारेन्टी। मेरो अहिलेसम्म मैले जतिवटा प्रोजेक्ट गरेँ नि, मैले सोचे जस्तो चाहिँ केही पनि भएको छैन क्या, तर गर्नु चाहिँ छोड्नु भएन कि। अनि त्यो कन्सिस्टेन्सी, निरन्तरता भन्छ नि होइन, गर्नु चाहिँ पऱ्यो कि रिगार्डलेस के गर्ने हो त। गरेपछि चाहिँ मान्छेले केही न केही सिक्छ नि त। अनि मेरो चाहिँ मेसेज यति नै हो, do it, keep learning, keep growing. अनि कसैलाई सहयोग चाहिन्छ, हेल्प चाहिन्छ भने चाहिँ होइन, I am always there to help them on the basis of what I've learn every day. किनभने मेरो त मैले त गरेर गरेर मेरो नलेज, स्किल्स, एक्सपिरियन्स एक्वायर गरेको छु नि त। अब त्यो चाहिँ मैले सेयर गर्नु सक्छु क्या अब इन्ट्रेस्टेड मान्छेहरूसँग चाहिँ। अब मेरो चाहिँ त्यति नै छ मुभिङ फरवर्ड चाहिँ अब होइन। तर अब यो प्रोजेक्ट त फेल भयो होइन, अरू प्रोजेक्टहरू आउँछ। अब मेरो अहिलेसम्म भएको पनि कति फेल भएर होइन चाहिँ त्यहाँसम्म पुगेको क्या।
ल प्रदीप पाट, अब सिरियस कुराहरू त्यस्तै भयो होइन। अलिकति रमाइलो कुरा गर्दाखेरि चाहिँ यो भिडियो पछि हाम्रो मिस्टर प्रदीप राईलाई करोडपतिबाट महाकरोडपति भएको देख्ने सपना चाहिँ मेरो पुरा भएन। अनि म आफूले आफूलाई ठुटे युट्युबरबाट महा युट्युबर कहलाउँछु भन्ने सपना पनि पुरा भएन। खै केही छैन, यस्तो मौका फेरि फेरि आउँछ होला नि त प्रदीप पाट, होइन?
Life is full of opportunity, sure.
ल हजुर, यहाँले देखिहाल्नुभयो होइन, मिस्टर प्रदीप राईले I think आफ्नो बल र बुद्धिले भ्याएसम्म सक्दो कोसिस गरेको हो भाइलाई हेल्प गर्नको लागि, तर एउटा सानो गल्तीले गर्दाखेरि यो प्रपर्टी मिस्टर प्रदीप राईको कम्पनीमा आउन सकेन। अब भाइले अरू कसैलाई लङ टर्म रेन्टलको लागि दिने भएको छ। अब यसलाई म गल्ती पनि भन्दिनँ, किनभने मान्छे काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति ओभर कन्फिडेन्ट हुन्छ अनि सिचुएसनले पनि एजम्प गरेर अगाडि बढ्न प्रोत्साहित गर्छ। यहाँ त्यही भएको जस्तो लाग्छ मलाई। अब every day is learning day होइन, मान्छेबाट गल्ती हुन्छ, तर हामीले चाहिँ नि यो गल्तीलाई चाहिँ नि स्वीकार गरेर त्यसबाट केही लेसन लर्न गरेर जिन्दगीमा अगाडि बढ्ने कोसिस गर्नुपर्छ। किनभने प्रत्येक बिहानी घाम उदयसँगै नयाँ बिहानीको सुरुवात हुन्छ अनि नयाँ जीवनको पनि सुरुवात हुन्छ। त्यही भएर तपाईँ अगाडि बढ्दै जानुहोस्, सफलता तपाईँको अवश्य एक दिन हात लाग्नेछ जस्तो लाग्छ मलाई। अनि मलाई अर्को कुरा के पनि लाग्छ भने सबै धनी मान्छेहरू स्वार्थी र निर्दयी चाहिँ हुँदैनन्। अब तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। अनि यो भिडियोबाट तपाईँले के पाउनुभयो त्यसको बारेमा पनि तल यसो कमेन्ट गरिदिनु होला। अनि अहिले स्क्रिनमा एक दुईवटा भिडियो डिस्प्ले भइरहेको होला, इन्फर्मेटिभ छ, इन्टरटेनिङ छ, प्लिज हेरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। I hope to see you next video. हस्।